नमस्ते। नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र एनइसीसी पशुपति बुद्ध मन्दिरबाट हरेक 2 हप्तामा एकपटक हुने गरेको यो अध्यात्मिक तथा जीवनोपयोगी शिक्षा प्रवचन श्रृङ्खला अन्तर्गत आज हामी 19औं श्रृङ्खला लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म परशु तिमल्सिना। जुममा उपस्थित हुनुभएका महानुभावहरू र फेसबुकमा प्रत्यक्ष प्रसारण हेरेर रहनुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई पुनः एकपटक मैले स्वागत गरेँ। आजको प्रवचनको विषय छ भागवत भित्रको विज्ञान। अब यो कार्यक्रममा आज हामी चाहिँ अलिकति थोरै प्राविधिक कारणले गर्दा आजको वाचक जो हुनुहुन्छ उहाँ चाहिँ इन्डियाबाट जोडिरहनु भएको छ र त्यहाँ थोरै केही प्राविधिक कुराको कारणले गर्दा हामी 20 मिनट ढिला हुन पुगेका छौँ, माफ गर्नुहोला त्यसमा। अब म कार्यक्रममा एकैचोटि गइहालेँ। म सबैजनालाई स्वागत गरेँ। सबैभन्दा पहिला आजको वाचक हुनुहुन्छ भागवत मञ्जरी राधिका दासीज्यू, उहाँ उपस्थित भइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। त्यसै गरी एनइसीसी भोलिन्टियरहरू र एनइसीसीका सम्पूर्ण टिम मेम्बरहरू अनि एनइसीसीका सहयोगी शुभचिन्तक र सम्पूर्ण समुदायहरू र जुम र फेसबुकमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले एकैपटक स्वागत गरेँ। र यहाँ भन्नुपर्ने कुराहरू केही छैन, हामीले एउटै मात्रै जानकारी गराउँ। हामीले एनइसीसीको तर्फबाट अथवा मन्दिरको तर्फबाट यस वर्षदेखि नियमित रूपले मन्दिरबाट स्वस्थानी वाचनको कार्यक्रम गरिरहेका छौँ। हरेक दिन साँझ 7 बजे हुन्छ, तर आजको दिन चाहिँ बिहान 6 बजे भएको छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ। अब म एकैचोटि कार्यक्रममा अगाडि बढाउन चाहन्छु। अब आजको निमित्त प्राविधिक रूपमा र यो प्रश्नोत्तरमा सहयोग गरिरहनु भएको छ एक्जिक्युटिभ कमिटीका महासचिव डाक्टर रामु विश्वकर्माज्यूले। र यो मन्दिरको फेसबुक पेज र ई नेप्लिजको फेसबुक पेजबाट लाइभ भएको छ। यहाँहरूले आफआफ्नो वालमा सेयर गर्न सक्नुहुनेछ। र आजको प्रवचनको विषयमा यदि कुनै प्रश्न जिज्ञासा छ भने हामी प्रवचन पश्चात सधैँको जस्तो गर्नेछौँ। यहाँहरूले फेसबुकमा अथवा जुममा आफ्ना क्वेसन राख्न सक्नुहुनेछ। अब म आजको वाचक को थोरै जानकारी गराउन चाहन्छु, यहाँहरूलाई उहाँको थोरै परिचय दिन चाहन्छु। हुन त हाम्रो परिचयको शब्दको परिचयले पुग्दैन, तैपनि आजको वाचक हुनुहुन्छ भागवत मञ्जरी राधिका दासीज्यू। उहाँको जन्म मोरङमा र हाल चाहिँ इटहरी सुनसरीमा बसिरहनु भएको छ। उहाँको विषयमा भन्दा उहाँले 12 वर्षको उमेरमा एसएलसी पास गर्नुभएको थियो भने 16 वर्षको उमेरमा विवाह भएको थियो। आफ्नो पढाइलाई निरन्तरता दिँदै उहाँले अङ्ग्रेजी र म्याथमेटिक्समा मास्टर्स गर्नुभयो भने साइन्स र म्यानेजमेन्टको पनि अध्ययन गर्नुभएको छ उहाँले। अनि काठमाडौँका उत्कृष्ट विद्यालयदेखि कलेजसम्म पनि अध्यापन गर्नुभएको छ। पछि भारतको वृन्दावनमा गएर गुरुकुलमा रही संस्कृत अध्ययन गर्दै भागवताचार्य, जुन चाहिँ हाम्रो नर्मल एजुकेसनमा एमए बराबरको हुन्छ, यो भागवताचार्य कम्प्लिट गर्नुभयो र त्यस पछाडि उहाँले भागवत प्रवचन सुरुवात गर्नुभयो। उहाँले 4वटा भाषामा भागवत वाचन गर्नुहुन्छ, नेपाली, अङ्ग्रेजी, हिन्दी र संस्कृतमा। अनि भारतमा 3 वर्ष जति भागवत वाचन पश्चात उहाँ नेपालमा आउनुभयो र भक्ति र सेवाको माध्यमबाट समाजमा सकारात्मक परिवर्तन गर्न सकिन्छ र गर्नुपर्छ भनेर अहिले त्यसमा लागिरहनु भएको छ। र त्यसै सिलसिलामा उहाँले माया घरको पनि स्थापना गरेर सञ्चालन गरिरहनु भएको छ, जहाँ चाहिँ सडकमा अलपत्र छोडिएका व्यक्तिहरूलाई त्यहाँ लिएर आएर बच्चादेखि वृद्धहरूसम्मलाई उहाँले चाहिँ सहयोग गरिरहनु भएको छ। अनि माया घरले हालसम्म 1200 भन्दा बढी सडक मानवहरू उद्धार गरिसकेको छ। भागवत वाचन उहाँले गर्न थालेको करिब 7 वर्ष भयो र अहिलेसम्म 95वटा भागवत वाचन गरिसक्नु भएको छ। र नेपालमा अत्यन्तै थोरै बिरलै मात्रै महिला भागवत वाचक हुनुहुन्छ, जसमध्ये उहाँ एकजना हुनुहुन्छ, मलाई थाहा भएअनुसार अरू केही एक दुईजना पनि हुनुहुन्छ। ओके, अहिलेसम्म उहाँले 7वटा देशमा प्रवचन गरिसक्नु भएको छ, नेपाल लगायत Israel, Palestine, China, Bharat, Bhutan, Sri Lanka आदि। र उहाँको प्रेरणाको स्रोत हुनुहुन्छ पण्डित श्री प्रसाद नेपाल, जो उहाँको आफ्नै हजुरबुवा हुनुहुन्छ भने उहाँको गुरु सन्त श्री नवल बिहारी शरणजी महाराज। र अब आज हामी भागवत मञ्जरी राधिका दासीबाट भागवत भित्रको विज्ञान विषयमा प्रवचन सुन्छौँ। करिब उहाँको 45 मिनट उहाँले वाचन गर्नुहुन्छ। त्यस पछाडि आजको वाचनको सिलसिलामा यदि जिज्ञासा र प्रश्न केही छ भने हामीले राख्न सक्छौँ। अबको फ्लोर म राधिका भागवत मञ्जरी राधिका दासीज्यूलाई हजुरले आफूलाई अनम्युट गरेर प्रवचनलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु।
हरिओम हरिओम श्री राधे। जन्माधस्य यतोऽन्वयादितरतः चार्थे स्वभिज्ञा स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यात् सूरया। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। सर्वप्रथम श्री राधा रानीको चरणवृन्दमा कोटि नमन, सुखदेव स्वरूप मेरो गुरुदेवको चरणवृन्दमा साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउँदै यस जुम यन्त्रको माध्यमद्वारा म राधिका दासीलाई आज सुनेर बसिरहनुभएका, हेरेर बसिरहनुभएका सम्पूर्ण भगवानका अंशहरू, ती आत्माहरूमा विराजित भगवानका ती पटचित्रहरूलाई कोटि कोटि नमन गर्दै म राधिका दासी सबैमाझ प्रेमसहितको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। राधे राधे। आज Nepal education and cultural centre एनइसीसीद्वारा आयोजित यस विशेष सत्सङ्ग कार्यक्रममा मेरा केही दुई चार शब्द राख्ने मौका प्रदान गर्नुभयो। सात समुद्र पारी भएर हाम्रो सनातन सभ्यता, पूर्वीय दर्शनलाई संरक्षण गर्ने हेतुले जुन स्थापना गर्नुभएको हजुरको संस्था छ, अझ धेरै बढेर जाओस्, शुभ रहोस् भन्ने कामना गर्दै आजको दिव्य सत्सङ्गमा अब हामी प्रवेश गर्दैछौँ। आज भागवत भित्रको विज्ञान, हुन त भागवत स्वयं आफै विज्ञान स्वरूप हो। वेद एक वृक्ष हो, वृक्षको जरा वेद समान हो भने त्यसभित्र रहेका हाँगाबिगा उपनिषदहरू हुन्, त्यसमा भएका पत्ता पत्ताहरू अनेक धर्म ग्रन्थ शास्त्रहरू हुन् भने भागवत त्यसभित्र पाकेको फल हो। त्यो फल खाने जुन यो रसमय छ, त्यसभित्रको पनि जुन विज्ञान छ, यो आजको 45 मिनटको समयमा पक्कै पनि भनेर सकिने ग्रन्थ चाहिँ होइन। यो 7 दिन वाचन गर्दा पनि सकिँदैन, यसलाई 700 वर्ष वाचन गरे पनि सकिँदैन, किनभने यसभित्रको त्यो तत्त्वलाई ज्ञान जान्नलाई हामी मनुष्य, यो कलियुगमा जन्मेका मनुष्यको त्यो जति बुद्धि छ त्यो बुद्धिले पनि भ्याउँदैन, त्यति धेरै ज्ञान छ। तर त्यो ज्ञानहरूमध्ये समुद्रबाट एक गिलास पानी उठाएर ल्याए जस्तै त्यो थोरै ज्ञानलाई हजुरहरू समक्ष एक एक छिटा चाहिँ प्रदान गर्न सक्छु कि भन्ने मैले आशा राखेको छु। र भागवत भित्रको विज्ञानलाई हामीले जोड गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरूको जुन आध्यात्मिक तथा जीवनोपयोगी ज्ञान जुन शीर्षक राख्नु भएको छ, अत्यन्त शुभ छ। अध्यात्म जसले आफूभित्रको आत्मालाई साक्षात्कार गर्ने, त्यो स्वयं साक्षात्कार हुने क्षमता प्रदान गर्दछ त्यो अध्यात्म, जो आफूले आफूलाई चिन्ने ज्ञान प्रदान गर्दछ त्यो अध्यात्म। आफूभित्रको आत्मालाई पहिचान गरेर न त यो त मर्छ, न यो जिउँदो छ, न यो कहिले अकाट्य छ, न परिवर्तनशील, यो न कुनै परिवर्तन हुन्छ, न यसलाई काट्न मार्न सकिन्छ भन्ने चिजको जुन वास्तविक ज्ञान आफूभित्र भएको आत्मालाई साक्षात्कार गर्न सक्नुभयो भने त्यो नि वास्तवमा आध्यात्मिक व्यक्ति बन्न सक्छ। र भन्दै आजको हाम्रो भागवत भित्रको ज्ञानमा म प्रवेश गर्न चाहेँ। सबैभन्दा पहिले त भागवतको अर्थ जान्न जरुरी छ। भागवत भनेको के हो त? जाने बिनु नै होए परतीति, बिनु परतीति होए नै प्रीति। कुनै पनि चिजलाई जान्नुपर्छ अरे, अनि मात्र त्योतर्फ प्रेम हुन्छ अरे। हजुरले हिजो अस्तिसम्म हजुर र मेरो चिनजानै थिएन भने हजुर र ममा प्रेमै हुँदैन, त्यो सद्भावै आउँदैन। जब चिनिन्छ अनि मात्र ऊप्रति केही न केही हामीमा मनमा प्रेम भाव सद्भाव आउँछ। त्यस्तै धर्म, ग्रन्थ, शास्त्र यी सबै जति पनि छन्, पूर्व दर्शनका चिन्तनहरू जति पनि छन्, यसलाई पहिले हामीले चिन्न जरुरी छ, पढ्न जरुरी छ, बुझ्न जरुरी छ, अनि मात्र त्यसप्रति आकर्षित होइन्छ अरे। त्यस्तै भागवतको अर्थमा चाहिँ भागवतमा 5 अक्षर छन्, भ, अ, ग, व, त। भागवत 5 अक्षर मिलेर भागवत बनेको छ। र यो 5 अक्षरबाट भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु, तबाट तोय यानि कि जल। यो 5 चिजले हाम्रो शरीर बनेको छ। पञ्चतत्त्वले बनेको शरीर भनेर हाम्रो हरेक चिजमा प्रमाणित छ। आज पनि प्रमाण हेर्दाखेरि पञ्चतत्व यी 5 चिजबाट तप्त, तातोपन जुन भरिएको छ हामीमा, यी सबै चिज अग्नि, यो पञ्चतत्त्वले बनेको शरीरलाई आफूलाई जानेर कसरी जीवन जिउने, यसलाई कसरी मर्ने र यसलाई कसरी लिएर जाने भन्ने कुरा भागवत भित्रको जुन ज्ञान छ यसले सिकाउन प्रेरित गरेको छ। र यसमा कति धेरै वैज्ञानिक आधारहरू छन्, त्यो आधारहरूलाई हुन त मैले यति सानो समयमा भन्न नसकौँला, तर पनि मैले केही बताउने प्रयत्न पक्कै पनि गर्नेछु। यी सबैको कन्क्लुजन दिने प्रयत्न मैले पक्कै गर्नेछु हजुरहरूलाई भन्दै सबैभन्दा सुरुवातमा त मैले हजुरहरूलाई भागवतजीमा यो सृष्टि कसरी सुरुवात भयो, त्यसपछि अवतारहरू कसरी जन्मिए, कसरी भए, अनि तिनीहरूले के के सिकाएर गए भन्ने कुराको ज्ञानबाट सुरुवात मैले गर्न चाहेँ। यो सृष्टिको सुरुवातमा विज्ञानले भन्छ there was a big ball which was bang, अनि त्यो ब्याङ भएपछि चाहिँ ग्यालेक्सीको निर्माण भयो भनेर विज्ञानले भन्छ। भागवतजीमा पहिले लेखिसकेको थियो कि एक ठुलो पिण्ड थियो, त्यो पिण्ड चाहिँ विग्रह हुन पुग्यो र ग्यालेक्सीहरूको निर्माण भयो। यहाँ एउटा मात्र ग्यालेक्सीको भनेको छैन, हजारौं ग्यालेक्सीको निर्माण भयो भनेको छ। र आज पनि विज्ञान यसको खोजको लागि लागिरहेछ, एउटा होइन अरू पनि ग्यालेक्सी रहेछन्, अरू पनि अन्तरिक्ष रहेछन् भन्ने कुराको चाहिँ त्यसमा खोजमा पक्कै लागिरहेको छ। र यो एउटा माध्यम भयो भने योभन्दा अगाडि अवतारहरूको वर्णन छ। त्यो अवतारहरूको वर्णनमा मैले केही जोड्न चाहेँ हजुरहरूलाई। जहाँ विज्ञानले भनेको छ कि जीवको सुरुवात पानीबाट भयो, पानीबाट चाहिँ जीव सुरुवात भयो र विकसित हुँदै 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 आज मान्छेसम्म आइपुगेको छ, मान्छे बन्नसम्म पुग्यो भन्ने कुरा जुन भनेको छ। यसमा पनि भागवतजीमा के छ भन्दा पहिलो मत्स्य अवतारको रूपमा जन्म भयो भनेको छ। मत्स्य अवतार कहाँ भयो त? मत्स्य भनेको माछा, माछाको क्रिएसन कहाँ भयो? पानीमा भयो। त्यसपछिको अवतार कूर्म अवतार यानि कि कच्छप अवतार, यानि कि पानी र थल दुवैमा बस्न सक्ने कच्छप भनेको कछुवा, कछुवाको जुन अवतार भनेर भनिएको छ, त्यो कछुवा चाहिँ पानी र जल दुवैमा, जलचर थलचर दुवैमा बस्न सक्ने भयो, पानीबाट अब जमिनसम्म आउन सक्ने भयो। त्यसपछि बराह अवतारको वर्णन आउँछ, जुन बराह भनेको जङ्गली जनावर, अब त्यो विकसित भएर जङ्गली जनावर, बराह भनेको जङ्गली जो सुँगुरको रूपमा हामी मान्छौँ, जङ्गली जनावरको रूपमा छ। त्यसपछि फेरिको अवतार छ नृसिंह। नृसिंह भनेको आदि मान्छे आदि जनावर, आदि शिर जनावरको छ, अब शरीर मान्छेको जस्तो। त्यो विकसित हुँदै हुँदै आदि मान्छे र आदि जनावर नृसिंह अवतारको रूपमा देखिएको छ भने त्यसपछि वामन अवतार यानि कि साना साना केटाकेटी जस्तो, वामन भनेको एकदमै सानो, अझ त्यसमा त 52 औँलाको भनेर बताइएको छ कति ठाउँमा, त त्यो सबै प्रमाणित भएका छैनन्, तर यति साना साना बालकहरूको जस्तोको रूपमा चाहिँ वामन अवतारको चाहिँ जन्म भयो भनिएको छ भने त्यसपछि विकसित हुँदै हुँदै मानव बन्नतर्फ लागेछन् भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसपछि आउँछ राम अवतार। राम अवतार यति धेरै सिधा, जसले आफ्नो राज्यकालमा पत्नी पनि छोडिदिए राज्य गर्नको निमित्त, अत्यन्त सिधा, जसले प्रजाले जे सिकाए त्यो गर्दै गए, उनले कसरी गर्ने राज्य काज भनेर जुन सिकाउन खोजेका कुराहरू उनलाई राज्यभन्दा पत्नीभन्दा पहिलो राज्यको जुन फर्स्ट प्रायोरिटी दिनुभएको छ उहाँले, यो सिकाउन खोज्नु भएको छ। त्योभन्दा अगाडि बुद्धको अवतार, जसले त्यो पनि छोडेर आफ्नो पत्नी धन सम्पत्ति सबै थोक छोडेर जङ्गल प्रस्थान गरेर ज्ञान प्राप्त गर्नतर्फ लागे, जो ध्यानी ज्ञानी बन्न पुगे। र त्योभन्दा अगाडि कृष्ण अवतार आउँछ, जसले राजनीति गर्न सिकाए, जसले वास्तविक राजनीति गर्न भगवान कृष्णले सिकाउनु भएको छ। र यो जुन चक्रव्यूह छ, पानीबाट सुरुवात भयो, त्यसपछि हुँदै हुँदै जलचर थलचर हुँदै हुँदै जुन विकसित हुँदै आएको हेर्दा आजको विज्ञानले पनि यही बताउँछ कि मानव पानीबाट, जीव पानीबाट सुरुवात भएर आजको मानव युगमा आइपुगेको हो भन्ने कुराको चाहिँ यहाँबाट चाहिँ हामीलाई प्रमाणित हुन पुग्छ। र यो चिजलाई हामी त्यति धेरै मान्यता दिन मान्दैनौँ, किनभने हामी त्यो चिजमा पढ्नै चाहँदैनौँ, जानै चाहँदैनौँ कि कुनै पनि चिजलाई। पहिले आफू गहिरिएर त्यसको अध्ययन गर्नतर्फ जब लाग्छौँ अनि हजुरलाई महसुस हुने कुरा हो यो भनेको। र यहाँ कतिपय व्यक्तिहरूलाई आधार त आधार 100% यो नै हो भन्ने खालको कुरा चाहिँ लेखिएर एकदम प्रमाणित भन्दा पनि आफैले खोज गरेर निकाल्न सक्दा चाहिँ पक्कै पनि राम्रो हुन्छ। र यहाँ योभन्दा अगाडि हाम्रो जीवन प्रक्रिया, जीवन सुचारू प्रक्रियालाई अगाडि बढाइएको छ। हाम्रो ऋषिमुनिहरू सबै वैज्ञानिक थिए, वास्तवमै वैज्ञानिक थिए। र यो वैज्ञानिकता अनुसार जुन चिज उहाँहरूले दिनुभएको छ त्यसलाई मैले जोड्न चाहेँ। जस्तै हामीलाई सबैभन्दा पहिले टिका लगाउन सिकाइयो। टिका लगाउनु भनेको छ। यो टिका किन लगाइन्छ भन्दा जुन दुईटा आँखाको बिचमा आज्ञा चक्र छ, हजुरहरू ध्यान योग गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो कुरा बुझ्नुहुन्छ। आज्ञा चक्र, हाम्रो शरीरमा 7वटा चक्र हुन्छन्, जुन 7वटा चक्रहरूलाई एक्टिभ गराउँछौँ हामी ध्यान मुद्रामा ध्यान गर्दाखेरि। र यो दुईटा आँखाको बिचमा जुन आज्ञा चक्र छ, त्यो आज्ञा चक्रलाई बिहानको समयमा ब्रह्म मुहुर्त, ब्रह्म मुहुर्तमा किन उठ्नु भनेर भनेको त हाम्रो शास्त्रले बिहानको 4 बजेदेखि 6 बजेको समयमा किन उठ्नु भनेको छ भन्दा अहिले अक्सिजन थेरापी भन्ने आएको रहेछ। अक्सिजन थेरापी जसले चाहिँ ओरिजिनल अक्सिजन पाउनको लागि 2 घन्टा पैसा तिरेर बस्न थालेछन् आजकल मान्छे, अक्सोथेरापी भन्ने कति ठाउँमा। त्यो अक्सिजन थेरापी केही लागि चाहिँ ब्रह्म मुहुर्तमा उठ्नु, त्यो बेलाको अक्सिजन जुन हामीलाई प्राप्त हुन्छ त्यो स्वच्छ हुन्छ। र त्यो समयमा चाहिँ शीतमा केही क्षण खाली खुट्टा हिँड्नु, जुन मर्निङ वाकको जस्तो हुन्छ, यी सबै कुराहरू पहिले नै भनेको थियो। तर यो कुरालाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि हाम्रो शास्त्रले भनेको कुरालाई मतलब गरेनौँ, तर त्यो चिज भोलि डक्टरले अथवा विज्ञानले अथवा कहीँबाट भनियो भने चाहिँ त्यो चिजलाई हामीले फलो गर्ने भयौँ। तर यहाँ जुन टिका लगाउनु भनिएको छ बिहानको समयमा, त्यसले दुईटा आँखाको बिचको स्थानलाई जब हामी प्रेस गर्छौँ त्यसले हाम्रो दिमागलाई तेज बनाउन प्रयत्न गर्छ, सार्प बनाउन प्रयत्न गर्छ, एक्टिभ बनाउन प्रयत्न गर्छ। र यो हजुरहरूले डक्टरहरू जो थेरापी डक्टरहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई प्रयोग गर्नुहुन्छ। र यसमा योभन्दा अगाडि एकादशीको व्रत बस्नु, कति बस्नुहुन्छ कति बस्नुहुन्न त्यो म त्यति जान्दिनँ, तर एकादशीको व्रत बस्नु टोटल्ली साइन्टिफिक छ। किनभने 15 डेज, आफ्टर 15 डेज जब हाम्रो पेट एउटा इन्जिन हो, यो इन्जिनलाई रेस्ट पनि चाहिन्छ र 15-15 दिनमा हामीले जब रेस्ट दिन्छौँ नि यसलाई, र त्यो रेस्टले हामीलाई नै हेल्दी बनाउँछ। त्यही भएर एकादशीको व्रत बस्नु भनेर उच्च व्रतको रूपमा मानिन्छ, किनभने 15 डेजमा एक दिन चाहिँ फास्टिङ गर्नु भनेर खासमा वास्तवमा साइन्टिफिक रिजन छ। अर्को शङ्ख फुक्नु, हजुरहरूले कति शङ्ख फुक्नुहुन्छ थाहा छैन, तर हाम्रो कतिले त अब स्त्रीले त झन् छुनै हुँदैन भन्ने चलन आएको, चलन पनि सुनेको छु मैले, स्त्रीले त शङ्खै छुनु हुँदैन, कहाँबाट फुक्ने भन्ने कतिपय ठाउँमा भन्नुहुन्छ। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने वास्तवमै वेद जहाँबाट सम्पूर्ण सनातन सभ्यताको सुरुवात भयो अथवा भाषाको जननी जो वेद हो अथवा ज्ञानको जुन मेन उद्गम स्थल वेद हो, वेद भनेकै वेद माता हो, आमा हो। र आमाभित्र त्यो वेद माताभित्र रहेका ती ऋचाहरू, ती शब्दहरू सबै स्त्री हुन्। अनि त्यसमा पनि भएको उच्च मन्त्र जो गायत्री मन्त्र छ त्यो पनि स्त्री हो। र त्यो स्त्री नै स्त्री भएको स्थानमा स्त्रीबाटै जन्मिएको व्यक्तिले यो चाहिँ छुनै हुँदैन भनेर भन्नु चाहिँ यो एकदमै गलत छ। र यसमा हजुरहरूले जुन शङ्ख फुक्नु, जसले शङ्ख फुक्नुहुन्छ नि, शङ्ख छुनुहुन्न होइन, शङ्ख फुक्नै पर्छ, चाहे स्त्री हुन् चाहे पुरुष हुन्। हजुरहरूलाई म एकदम रिक्वेस्ट गर्छु, यो चाहिँ बिहानको समयमा पूजा गर्दा शङ्ख फुक्दाखेरि हाम्रो टाउकोदेखि खुट्टाको नङसम्मको नसाहरू फुल्छ, जुन खुम्चिएको नसाहरू फुलेर प्यारालाइसिस हुनबाट जोगाउँछ है। शङ्ख फुक्नु भयो भने दिनहुँ फुक्नु पर्यो, तर त्यो शङ्ख फुक्ने प्रक्रिया पनि ब्रह्म मुहुर्तको समयमा छ र जुनले चाहिँ हजुरका रातभरि खुम्चिएका ती नसाहरूलाई खोल्ने प्रयत्न गर्छ र यो हाम्रो टोटल्ली वैज्ञानिक आधार छ। त्यसपछि ताली बजाउनु, कति हामी ताली बजाउँछौँ, भजन कीर्तन गाउँछौँ, गाउँदाखेरि रमाइलो गरेर इन्जोय गरेर ताली बजाउँछौँ। ताली बजाउँदा पनि हजुरले अकुप्रेसर डक्टरकोमा जाँदाखेरि हातका ती पोइन्टहरू, यो हातकै पोइन्टमा टाउकोदेखि खुट्टासम्म जोडिएका छन्, यी नसाहरूका पोइन्टहरू छन्, त्यसलाई प्रेस गर्नु हो भने टाउको दुखिरहेछ, हातमा प्रेस गर्दा टाउको दुखेको निको हुन्छ। कसरी? किनभने त्यसको र यसको कनेक्सन छ नि। त्यसैले ताली बजाउनु पनि हाम्रो साइन्टिफिक रिजन छ, यसको पनि एउटा कारण छ। अनि कतिले ओप्सानी हालेर खाने गर्नु भएको छ छैन त्यो म जान्दिनँ, तर ओप्सानी हालेर खानु चाहिँ के हो त भन्ने कुरा कतिले सोध्नु पनि भएको छ। अगाडि चाहिँ खाना अलिकति निकालिदिने दिएको हुन्छ, त्यो त बिना फकटिया गरिदिएको हो नि भन्ने, अलिकति अन्नको किन नाश गर्ने भन्ने पनि आएको छ कति। तर त्यो अलिकति एक दुई सिता अन्न र अलिकति पानी राख्नुको अर्थ चाहिँ यो हो कि त्यो बाहिरको कीटाणुहरू हाम्रो भित्रको थाली हामी खाँदै गरेको स्थानमा चाहिँ नआओस्, झिँगाहरू नै उडेर आयो भने पनि त्यो बाहिरको खानामा अल्मलिएर आफूले खाँदै गरेको खानामा चाहिँ फोहोर नपारोस् भन्ने भावले त्यो ओप्सानी हालेको वास्तवमा हो। त्यो एउटा रिजन छ। र त्यति मात्रै छैन, जो जति पनि ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, म चाहिँ ब्रह्म मुहुर्तमा नउठ्नेले ब्रह्म नै चिन्न सक्दैन, आफूभित्रको आत्मालाई साक्षात्कार गर्न सक्दैन भन्छु म। किनभने त्यो समय नै उपयुक्त समय छ, वास्तवमै उपयुक्त समय छ। किन बिहानको स्वच्छ वातावरण जसले स्वस्थ बनाउँदछ, योग ध्यान मेडिटेसनले आफूले आफूलाई चार्ज गर्दछ जुन समय। अनि हाम्रो प्रचलन के छ भन्दा बिहानको समयमा तुलसीको वृक्षमा पानी हाल्ने, जुन तुलसीको वृक्षमा पानी हाल्ने भनेर जुन भनेको छ, त्यो तुलसीको वृक्षमा पानी किन हालियो त भन्दाखेरि तुलसी वास्तवमै अक्सिजन दिने एकदम विशेष वृक्ष हो, अक्सिजन प्रदान गर्ने विशेष वृक्ष भनेकै तुलसी। र तुलसीलाई हामी मैया भन्छौँ, माता भन्छौँ, स्त्रीको रूप दिन्छौँ। र यहाँ त्यो जुन तुलसीको रूपमा हामी मान्दछौँ, उनलाई हामीले जब जल चढाउँछौँ त्यो किन गरियो त भन्दा त्यसबाट अक्सिजनको मात्रा प्रचुर मात्रामा प्राप्त होस् र बिहानको समयमा हामी गएर तुलसीको वृक्षको अगाडि नित्य सन्ध्या वन्दन गर्दा हामीले त्यसबाट चाहिँ लाभ प्राप्त गर्न सकौँ भन्ने भावनाले हो, त्यो भावले गर्दा। र यहाँ चाहिँ अब कतिपय स्थानमा हजुरले देख्नुभयो होला, आरती गर्छौँ नि हामी, आरती गर्दै गर्दै लिएर आउँछौँ। आरती गरिसकेपछि चाहिँ हजुरलाई हाम्रो चलन के छ भने हातले आरती सेकेर आँखामा लगाउने चलन छ, आँखाबाट शिरतर्फ लाने चलन छ। त आँखाले शिरतर्फ किन लग्यो भन्दाखेरि आरती जुन वास्तवमा विशुद्ध आरती थियो, जुन बेला चाहिँ हाम्रा वास्तवमै जडीबुटीद्वारा जलन भएको आरतीलाई चाहिँ हात लगेर आँखामा लगाएर शिरमा लगाउँदा त्यसले नेत्रमा ऊर्जा प्रदान गर्थ्यो। र अहिलेको चाहिँ केमिकल युक्त छ र त्यसले चाहिँ हामीलाई थोरै हानि नै गर्छ। तर जुन थियो परापूर्व कालदेखि चलिआएको, त्यसले चाहिँ हातले त्यो ज्योतिमा लगेर आँखामा लगाएर शिरमा लाउँदा हामीलाई ऊर्जा प्रदान गर्छ, आँखालाई, नेत्रलाई र शिरलाई। भने कतिले हाम्रो पूजाआजामा गौमूत्र पान गर्ने भन्ने छ। गौमूत्र जुन पान गर्ने भन्ने छ, एकपटक कसले नेपाली, हाम्रो एकजना नेपालीले नै मैले कहीँ स्ट्याटस पढ्न पाएको थिएँ, विदेशीहरूले चन्द्रमा पुगिसके, हाम्रो नेपाली पूर्वीय दर्शनलाई जसले अध्ययन गर्छ उहाँहरू चाहिँ गौमूत्र खाएरै बसिरहेछन् भन्नुभएको छ। गौमूत्रको वास्तवमै महत्त्व जान्ने हो भने को व्यक्तिले गौमूत्र पान गर्दैन होला जो एन्टी क्यान्सर छ? 148 प्रकारका रोग निको बनाउँछ भनेर आज प्रमाणित भएको छ। 148 प्रकारका, जसमा गाईको मूत्रद्वारा, यहाँ अरू कुनै पनि चिजको बनाएको छैन, गौमूत्र चाहिँ एन्टी क्यान्सर, क्यान्सरलाई निको पार्न सक्ने क्षमता चाहिँ गाईको मूत्रमा छ भनेको छ। अनि पूजाआजा गर्दाखेरि हामीलाई चाहिँ जुन गौमूत्र दिइन्थ्यो हातमा, त्यो त वास्तवमा हामीभित्र भएको त्यो कीटाणु जीवाणु जुन छ हामीलाई परास्त गर्न खोज्ने, त्यसलाई मार्नको निमित्त रहेछ वास्तवमा। र त्यो चिज चाहिँ हामीले फलो नगरेका पो रहेछौँ त, तर त्यो चिज चाहिँ हामीले मानेका नमानेका पो रहेछौँ त। तर त्यति मात्रै छैन, गौमाता हजुरले गाईको बारेमा कतिको रिसर्च गर्नु भएको छ, गाई संसारमा एउटा यस्तो प्राणी हो जसले अक्सिजन नै लिन्छ अनि अक्सिजन नै फाल्छ। र गाई जब कोही आमाले बच्चालाई जन्म दिने बित्तिकै उसको मृत्यु भयो भने गाईको दुध पिलाइन्छ। किन अरू अरू चिजको दुध पिलाइँदैन? गाईको दुधमा त्यो चिज छ कि जुन चिज जुन उनले आमाको स्तनपान गर्दा प्राप्त हुन्छ, त्यो चिज गाईको दुधबाट प्राप्त हुन्छ। तर त्यो चिजलाई हामी चिन्दैनौँ कि त्यो चिजलाई बुझ्न चाहँदैनौँ, त्यो चिजलाई मान्दैनौँ हामी। तर गाईलाई सहलाउँदा मात्र पनि, छुँदा पनि हामीमा त्यो भाइब्रेट आउँछ भनिएको छ कि जुन चिजले हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल राख्न सक्ने क्षमता बनाउँछ भनेको छ। भने हामीले हाम्रो सनातन सभ्यताले सिकाएको चिज टोटल्ली जो ऋषिमुनिहरू थिए उनीहरू वैज्ञानिक थिए र त्यो चिजलाई हामीले फलो गर्न चाहिँ जरुरी छ, बुझ्न जरुरी छ। अझ सबैभन्दा पहिलो कुरा त म के भन्छु भने यसरी आधा घन्टा 45 मिनट सुन्नुभन्दा पनि त्यसतर्फ ज्ञान आफै लाग्न जरुरी छ। धर्मशास्त्र ब्राह्मणको पेवा होइन नि, धर्मग्रन्थ भनेको ठेक्का लिएर राखेको छैन कि यसले मात्रै पढ्नुपर्छ भन्ने। हामी सबैले यसको अध्ययन गर्न जरुरी छ। किनभने आज हजुरहरू यति धेरै यो विदेशमा हुनुहुन्छ, हजुरहरूले सोच्नु भएको छ हाम्रो सनातन पूर्वीय दर्शनलाई हामी अँगालिरहेछौँ, हाम्रो आउने पिँढीले पनि अँगाल्छ। के ग्यारेन्टी छ उहाँहरूले अँगाल्नुहुन्छ भन्ने कुरा भन्नुहोस् त? के ग्यारेन्टी छ त? हजुरहरूले के सिकाउनु भएको छ, के दिनु भएको छ उहाँहरूलाई? जबकि हामी आफैले त्योतर्फ लागेका छैनौँ, हामी आफै त्योतर्फ ज्ञानमा छैनौँ भने हाम्रो कल्चर, हाम्रो पूर्वीय दर्शन अब आउने पिँढीलाई हामीले के दिने त? के दिइरहेछौँ अहिलेसम्म? आजको संस्कार घर घरमा हेर्ने हो भने एउटा सन्तानलाई मोबाइल ग्याजेट भए पुगिसक्यो, उसले घरमा आएको पाहुनालाई नमस्कार पनि गर्न छोडिसक्यो। हुन त अहिलेको कोरोनाले धेरै राम्रो कुरा सिकाएको छ। हाम्रो सनातन सभ्यताले पहिल्यै नमस्कार गर्नुपर्छ घरमा आएका पाहुनालाई भनेको थियो, तर पश्चिमा संस्कारमा भेट्ने बित्तिकै अँगालो मार्ने चलन छ। आज त्यो चिजलाई त तोड्यो नि। वास्तवमा पूर्वीय दर्शन ठिक रहेछ, परबाट नमस्कार गर्नुपर्ने रहेछ, सोसियल डिस्टेन्स अपनाउनु पर्ने रहेछ भन्ने कुराको त ज्ञान दिलायो। त्यो कुरा त थाहा भयो नि त हामीलाई। कमसेकम बाहिरबाट हाम्रो जुन संस्कार छ, बाहिरबाट आउने बित्तिकै हात खुट्टा धोएर मात्र भित्र जाने, त्यही रहेछ सेनिटाइजर, त्यही रहेछ सेनिटाइज गरेर भित्र जानु। बासी खाना खानु हुँदैन भनेर सिकाएको छ हाम्रो पूर्वीय दर्शनमा। बासी खाना खानुहुन्न किन भनिएको त भन्दा रोग प्रतिरोध र लड्ने क्षमताको विकास गर्नु। आजको दिनमा नेपाल जस्तो अशिक्षित कम विकासोन्मुख देशमा किन कोरोनाले यति धेरै ठुलो इफेक्ट गरेन भन्ने कुरा हेर्ने हो भने वास्तवमै हाम्रो पूर्वीय दर्शनको त्यो कल्चरलाई अपनाएर हो। बाहिरबाट आउने बित्तिकै हात खुट्टा धोएर जाने भित्र, बच्चालाई छुनुभन्दा अगाडि आगो या पानी छुनुपर्छ। किन भन्यो त हातमा पहिले सेनिटाइज गर्नुपर्छ भने हो त, हातमा भएको कीटाणुलाई मार्नुपर्छ अनि मात्र त्यो बच्चालाई छुनुपर्छ भन्न खोजेको। मान्छे आयो भने नमस्कार गर्नुपर्छ परैबाट। अनि त्यति मात्रै छैन, हजुरले कतिको विचार गर्नु भएको छ, जब कसैको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि उसको मृत्यु भएर जब त्यो काम गर्ने जुन पुत्र 13 दिनसम्म चाहिँ कसैलाई नछोइकन एउटा कोठामा बस्ने, त्यही हो क्वारेन्टाइन बस्ने 14 दिन भनेको। 14 दिन क्वारेन्टाइन त्यही हो, कसैलाई नछोइकन। किनभने घरको जो मुली बित्नु भएको थियो त्यो बितेको व्यक्ति रोगी, त्यो रोग अरूलाई सर्न सक्छ, बरु कसै त्यसलाई बुझ्न सक्यो भने राम्रो छ। तर वास्तवमा यसलाई चाहिँ बुझ्न हामीले एकदमै जरुरी छ, यो बुझ्नलाई अति जरुरी छ। र यसमा हजुरहरूलाई मैले सकेसम्म, हुन त यो मैले अघि पनि भने, यो आधा घन्टा 45 मिनटको समयमा हजुरहरूलाई मैले बताइसक्दिनँ, तर जति दिन चाहन्छु त्यो चाहिँ हजुरलाई इफेक्टिभ होस् र आफ्ना सन्तानलाई दिन सक्नुहोस् भन्ने भावना हो। आजको समाजमा संस्कार लोप हुँदै गएको छ, जुन हाम्रो पूर्वीय दर्शनले सिकाएको ज्ञान लोप हुँदै गएको छ। जहाँबाट सुरुवात भयो, जहाँबाट क्रिएसन भयो, त्यो ठाउँमा आज छैन र जहाँ थिएन त्यहाँ अलिअलि बिस्तारै रूपमा विस्तृत हुँदैछ। र आज हेर्नुहोस् त, छोराछोरीलाई मोबाइल र ग्याजेट मात्र दिने होइन, उहाँहरूलाई कहिलेका हनुमान चालिसा पढ्न लगाउनुहोस्। कमसे कम थोरै मात्र भए पनि ज्ञान लिए भने त्यसबाट आमा साँच्चीकै आफ्नै भगवान, खाने बोल्ने हिँड्ने भगवानको दर्शन गर्नु छ भने आफ्नै आमा बाबाको दर्शन गर्नुपर्छ भन्ने कुरा सिकाइदिनुहोस्। र यहाँ हनुमान चालिसा भन्दा मलाई याद आयो र भागवतजीको अघिल्लो स्कन्धमा मैले अलिकति छ खगोल भूगोलको वर्णन छ, जुन आजको विज्ञानले खगोल भूगोलको जुन वर्णन गरेको छ त्यो कुरालाई मैले जोड्न चाहेँ। हनुमान चालिसामा एक श्लोक आउँछ, जुग सहस्र योजन पर भानु। एक श्लोक छ, जुग सहस्र योजन पर भानु। पृथ्वी र सूर्यको दूरी कति छ यसमै बताइएको छ। जुग सहस्र योजन पर भानु भन्ने जुन श्लोक छ यसमा मैले हजुरहरूलाई म बताउन चाहेँ, एक प्रसिद्ध ब्रह्माण्ड विज्ञानी कार्ल स्यागन नाम गरेको जो वैज्ञानिक हुनुहुन्छ, उहाँको एउटा कस्मोस नाम गरेको पुस्तकमा उहाँले भन्नुभएको छ, हिन्दू धर्म ग्रन्थ नै एउटा यस्तो ग्रन्थ हो जसले सानोभन्दा सानो त्यो पल र ठुलोभन्दा ठुलो जुन ब्रह्मको पल जुन समय छ त्यसको मापन गर्न सकेको छ भनेर उहाँले नै बताउनु भएको छ। र यो चाहिँ यसले पुष्टि गर्दछ, जुन श्लोक छ त्यसलाई म प्रमाणित गर्न चाहन्छु। जुग सहस्र, जुग भनेको एक जुग भनेको शास्त्रको अनुसार 12,000 वर्ष हो र एक सहस्र, सहस्र भनेको 1000 वर्ष हो र एक योजन भनेको 8 मिल हो। 8 मिल भनेको एक मिलमा 1.6 किलोमिटर हुन्छ एक मिलमा, र 8 मिल भनेको चाहिँ यसमा एक योजनमा 8 मिल हुन्छ, जहाँ चाहिँ युग भनेको 12,000, सहस्र भनेको 1000 र 8 मिलमा चाहिँ 1 मिल बराबर 1.6 हुन्छ। यो सबैलाई चाहिँ मल्टिपल गरेर हेर्दाखेरि यसलाई 15 करोड 36 लाख जति किलोमिटर भनेर आउँदो रहेछ। आज विज्ञानले पनि ठ्याक्कै यति नै किलोमिटर भनेर चाहिँ सूर्य र पृथ्वीको दूरी पत्ता लगाएको छ। तर यो त पहिले नै लेखेको थियो, हजारौँ वर्ष पूर्व लेखेको थियो यो कुरा त, हजारौँ वर्ष पूर्व। एक अङ्कको प्रतिपादित गर्ने वैज्ञानिक हुनुहुन्छ, उहाँको मैले अहिले नाम भुलेँ, उहाँले पनि भन्नुभएको छ कि धन्य हो त्यो हिन्दू धर्मशास्त्र जसको कारणले मैले अङ्कहरू प्रतिपादित गर्न पाएको छु। आज त्यो थिएन भने मैले अङ्कहरू प्रतिपादन गर्न पाउने थिइनँ होला, किनभने त्यसमा हजारौँ वर्ष पूर्व प्रथम अध्याय, द्वितीय अध्याय, तृतीय अध्याय, अङ्कहरू त पहिले लेखिसकेका रहेछ, सम्पूर्ण 0 देखि 9 सम्मको अङ्कहरू पहिले नै लेखिसकेका रहेछ। र यो कुरा चाहिँ मैले जब त्यो खोलेँ अनि मात्र मैले जानकारी पाएँ भनेर उहाँले बताउनु भएको छ। र यसमा जुन खगोल र भूगोलको वर्णन छ, वास्तवमै यो 1 मिनटको समयमा, यो 10 मिनटको समयमा बताउने कुरै छैन। यसमा चन्द्रमा र सूर्यको डिस्टेन्सदेखि लिएर पृथ्वी र ग्रहहरूको डिस्टेन्सदेखि लिएर सम्पूर्ण कुरा वर्णन छ भागवतजीमा। यो तेस्रो स्कन्धदेखि सुरुवात छ। हजुरहरूले आफै पनि पढेर हेर्न सक्नुहुन्छ र यसलाई हजुरहरूले आफै बुझ्न जरुरी छ। म त फेरि पनि भन्छु कि यो प्रवचन सुन्नुभयो, यो प्रवचन सुनेर हजुरलाई यो भावना जागृत होस् कि मैले पनि भागवतजीको अध्ययन गरौँ, मैले पनि अन्य शास्त्रहरूको अध्ययन गरौँ र त्यो चिज आउने पिँढीलाई मैले दिन सकौँ भन्ने चिजको क्रिएसन हजुरमा पनि रहोस्। किनभने यो सुनेर मात्र होइन, हामीले के गर्छौँ अहिलेका बच्चाहरूलाई भने हजुरले डक्टर बनाउने इच्छा गर्नुभयो, इन्जिनियरिङ गर्ने इच्छा गर्नुभयो, अझ धेरै विदेशमा बस्ने व्यक्तित्वहरूले त अझ धेरै नेपाली भाषा बोल्नसम्म पनि एकदमै कठिन पर्ने अवस्था आइसक्यो। अब आउने पिँढीले लेख्न त धेरै टाढाको कुरा हुन लागिसक्यो होइन। हामीले चाहिँ इङ्ग्लिसलाई चाहिँ म एउटा भाषाको रूपमा मात्र मान्दछु। वास्तवमै जीवनलाई सही ढङ्गमा जिउनलाई शास्त्र नै चाहिन्छ। How to live life भनेर वास्तवमै जीवनलाई सही उपयोगीमा जिउनको लागि धर्म दर्शन शास्त्र बिना हामी अपूर्ण छौँ। त्यो प्लास्टिकको फुल सरह छ, जुन सुगन्धित फुल भगवानको चरणमा चढ्ला र प्लास्टिकको फुल सजाउन मात्र काम लाग्छ। त्यस्तै आजकल चाहिँ के गर्ने चलन भयो भने ठुल्ठुला युनिभर्सिटीमा हजारौँ पैसा खर्च गरेर डक्टर, इन्जिनियर, पाइलट बनाउने होडबाजी चल्यो कि हामीलाई। अनि बच्चालाई के सिकाइयो भन्दाखेरि, बाबु तिमी ठुलो भएपछि डक्टर बन, इन्जिनियर बन, पाइलट बन, धेरै पैसा कमाऊ, बिल्डिङ बनाऊ, अरू देश कन्ट्रीहरू घुम्न जानु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, तर असल असल बन्नुपर्छ, मातृभूमिको सेवा गर्नुपर्छ, आमा बाबा भगवान स्वरूप हुन्, यिनीहरूलाई कहिले पनि भुल्नुहुन्न, यिनीहरूलाई त्यो सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलालाई यो आदर गर्नुपर्छ, सानालाई यति माया गर्नुपर्छ। हाम्रो टोटल्ली वैज्ञानिक आधारमा रहेको कल्चरलाई यसलाई सधैँ आफू मात्र नभएर आउँदो पिँढीलाई पनि सिकाउन सक्ने हुनुपर्छ। जुन संस्कार छ त्यो चिजलाई चाहिँ गरौँ, आफू हामीले सिकाउन सकौँ भन्ने खालको चाहिँ वास्तवमा भएन। हजुरले विचार गर्नुहोला, ठुल्ठुला युनिभर्सिटी छन्, बच्चालाई पढाउनको लागि लाखौँ खर्च गर्दा, करोडौँ खर्च गर्दाखेरि जति पनि पढ्न सक्छन्, तर संस्कार सिकाउने विद्यालय छ? आफै विचार गरौँ त, कहीँ छैन। जुन चिजले चाहिँ वास्तवमा जीवन जिउन सिकाउँछ त्यो चिज त छैन नि। लेखिदिएको पुस्तकलाई रटेर पढेर 3 घन्टा 4 घन्टामा बसेर दिएको एक्जामले उसको भविष्य निर्धारण गर्ने त कि उसको जीवन कसरी जिउने भन्ने कुरालाई घरबाटै सिकाउने त? त्यो संस्कार खै हामीमा? अब संस्कार त यति धेरै लुप्त भइसक्यो, यति धेरै हुन त यहीँ पनि नेपाली समाजमै भइसक्यो भने विदेशमा त झन् त्यो चिज समय नै हुँदैन। आमाको एउटा ड्युटी, बाबाको एउटा ड्युटी, सन्तान आफ्नो स्कुल, विद्यालय र घरभन्दाको अरू समाजै छैन, त्योभन्दा सिकाउने समय नै छैन। अनि त्यो कम समयमा के सिक्छ त त्यो बालकले भन्दाखेरि जे त्यहाँ देखेको छ त्यही कुरा सिक्छ। देखेको कुरा सिक्ने हो नि, उसले आफूले पढेको भन्दा पनि भोगेको कुराहरूलाई धेरै सिक्ने हो उसले, भोगाइले, एक्सपिरियन्सले, वरिपरिको वातावरणले, साथीभाइको सङ्गतले सिक्ने हो। र यो कुरालाई चाहिँ हामीले एकदमै फोकस आउट गर्न जरुरी छ। आजको जेनेरेसन जसरी आज यो एजुकेसन कल्चरल सेन्टरले आज यति राम्रो कार्यक्रम गर्नुभयो, यति राम्रो पिँढीहरू सबै जोइन्ट हुनुभएको छ, तर अर्को आउने पिँढीले के यो सम्हाल्न सक्ला त? के विचार गर्नुभएको छ त्यो कुरा? भोलि अब आउने पिँढीलाई हामीले के शिक्षा दिइरहेछौँ भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। र आज जीवन उपयोगी ज्ञान,
म त मैले हजुरलाई रोकेँ अनि अब 5-7 मिनट जतिमा टुङ्ग्याउनु पर्छ होला, मैले जस्ट उ मात्रै गरेको। हस्, धन्यवाद।
अब जीवन उपयोगी ज्ञानमा म हजुरहरूलाई मैले थोरै जोड्न चाहेँ। अब अन्तमा जीवन उपयोगी ज्ञानमा के छ त भन्दाखेरि भगवान कृष्णले सिकाउन खोज्नु भएको पाटोमा मैले अलिकति जोड्न चाहेँ, किनभने भागवत भनेको भगवान कृष्णको चाहिँ एउटा कथा छ, त्यसमा कथा हो, उहाँको जीवनी हो भन्नु पर्यो। उहाँले जन्मेदेखि उहाँको स्वधाम गमनसम्मको जुन यात्राको ती घटनाहरू छन् त्यसको वर्णन छ। जुन वर्णनहरूमा म एउटा कुरा थोरै थोरै सिकाउन चाहेँ, समय अभाव भएको कारणले गर्दा। हिरण्यकश्यपको घरमा प्रहलादको जन्म भएको थियो। हिरण्यकश्यपको घरमा प्रहलादको जन्म भयो र प्रहलादले नृसिंह रूपमा भगवानलाई आगमन गराइदिनु भयो भन्ने एउटा प्रसङ्ग आउँछ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि अर्को के छ, महाभारतको युद्धमा अर्जुनलाई युद्ध गर्न सिकाउनु भएको छ भगवानले। आफन्तसँगै भिड्न किन सिकाउनु भयो त? कौरवहरू त सबै आफन्तै थिए, आफ्नै मामा घरको हजुरबासँग किन लड्न सिकाउनु भयो त भन्ने प्रसङ्ग मैले यो जीवन उपयोगी ज्ञान अन्तर्गत मैले हजुरहरूलाई बताउँदैछु है। र आफ्नै मामा कंसलाई भगवानले मारिदिनु भयो। यो किन गर्नुभयो त? आफन्तलाई नै मार्नु भनेर त भगवानले सिकाएको त पक्कै होइन होला। तर यो चाहिँ किन भन्नुभएको भने अन्याय गर्नु पाप हो भने अन्याय सहनु महापाप हो भन्न सिकाउनु भएको छ है भगवानले यसलाई। र यसलाई चाहिँ वास्तवमै जीवनमा उतार्ने किसिमको ज्ञान दिनुभएको छ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर, कर्म यस्तो गर जुन सत्यलाई साथ लिएर गर। यदि करोडौँ व्यक्ति झुटको बाटो हिँडिरहेछन्, तिमी एक्लै सत्यको मार्गमा छौ भने तिम्रो जित अवश्य हुन्छ, तर ढिलो होला। तर भगवानको द्वारमा कहिले पनि अन्ध्यारो छैन है, तिमी बरु एक्लै हिँड्न सिक भनेर सिकाउनु भएको छ। यहाँ सत्यको साथ लिनु भनेर सिकाउनु भएको छ भने। र अन्तमा हजुरहरूलाई म के बताउन चाहेँ भने यो थोरै समयमा, यो सानो समयमा हजुरहरूलाई मैले जति प्रदान गर्न चाहेँ त्यो सायद मेरो मनले पनि आत्मसन्तुष्टि हुने गरी मैले दिन सकिनँ, किनभने समय 45 मिनटको समयमा कति के दिन सक्छ र भागवत अथाह सागर हो, समुद्रको पानीमा एक एक छिटा दिने प्रयत्न गर्दा पनि त्यो असम्भवै हुन्छ, एकदमै कम हुन्छ। र भागवतभित्रको विज्ञान भन्नु त अझ त्यसमा पनि भागवत भनेकै विज्ञान हो, विज्ञानको सुरुवात नै त्यहाँबाट भएको छ। तर त्यो चिजलाई चाहिँ यो हो है भनेर सिकाउने मात्रै एउटा माध्यम हो। तर वास्तवमा त्यो खोज, त्यो अनुसन्धान गर्ने हो भने हरेक व्यक्ति यो चाहिँ हो रहेछ भन्ने किसिमको ज्ञान उसमा सो अत्यन्तै अटोमेटिकली उत्पत्ति हुन्छ। र आज जसले मलाई सुनिदिनु भयो, हेरिदिनु भयो अथवा जे जति मैले दिन सकेँ हजुरलाई मैले प्रदान गर्न चाहेँ। आगामी दिनहरूमा यसै गरी समय मिलेछन् भने रहनेछौँ भन्ने प्रतिबद्धता गर्दै मैले फेरि यो ध्वनि यन्त्रलाई चाहिँ हजुरहरू समक्षै अर्पण गर्न चाहेँ। हजुर, धन्यवाद।
धन्यवाद राधिका राशीज्यू। यहाँ सहभागी धेरै साथीहरूले अलिकति टाइम बढाउँ टाइम बढाउँ भनिरहनु भएको छ। वास्तवमै हामी सबैलाई त्यो लागिरहेको छ। हामी हजुरले जे तयारी गरेर जतिको निमित्त अलिकति केही यो कुरा राख्छु भनेर जुन तयार गरेर आउनु भएको थियो त्यो राख्न पाउनुहुन्छ साथीहरूको उस अनुसार पनि। तर हामी क्वेसन एन्सर मार्फत जाउँ कि त्यो समयलाई त्यसरी प्रयोग गरौँ होला। यो जुममा पनि र फेसबुकमा पनि धेरै प्रश्नहरू पनि आइरहेका छन् र जिज्ञासा पनि छन्, धेरै व्यवहारिक कुराहरू पाइएको छ। धेरै धेरै धन्यवाद रामु सर। अब यो जुम र फेसबुकमा आएका जिज्ञासा क्वेसन एन्सरको सेसनलाई अगाडि बढाइदिन म अनुरोध गर्दछु। डाक्टर रामु विश्वकर्मा।
हस्, धन्यवाद। राधिकाजीसँग हामीले पहिला पनि कुरा गरेका थियौँ यो प्लानिङ गर्ने सिलसिलामा। यो पक्कै पनि पहिलो हाम्रो मिटिङ हुँदैन र लास्ट मिटिङ पनि हुँदैन यो। हामीले सब्सिक्वेन्ट दिनमा आउने दिनहरूमा पनि। यहाँ क्विकली चाहिँ पहिला फेसबुकबाट सुनिराख्नु भएको छ म बोलेको?
म सुनिरहेको छु।
कनेक्सन?
हजुर।
Okay, good. पहिला चाहिँ जुमबाट आएका प्रश्नहरूलाई अलिकति लियौँ। धेरै प्रश्नहरू छैन, तैपनि एकजना हाम्रो प्रदीप जीसीजीले के भनेर सोध्नु भएको छ भने फास्टिङका विभिन्न साइन्टिफिक रिजनहरू र यसको महत्त्वहरूको बारेमा अलिकति थोरै भन्नुभयो। अरू त्यो बाहेक त्यो त हामी चाहिँ कल्चरली चाहिँ फास्टिङ गर्नको लागि बेला बेलामा फास्टिङ गर्नको लागि के एडभाइस गर्नुहुन्छ? कुनै एउटा पर्टिकुलर डेटमा मात्रै फोकस नभएर कस्तो एडभाइस गर्नुहुन्छ अनि त्यसका फाइदाहरू के के हुन सक्छन्, अलिकति खुलाइदिनु भयो भने सजिलो हुन्छ कि बुझ्नलाई सबैजनालाई भनेर भन्नुभएको छ। एउटा प्रश्न छिट्टो है, छिट्टो रेस्पोन्स गरिदिनु होला।
हुन्छ हजुर, धन्यवाद हजुर, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। म चाहिँ के भन्छु भने सात्विक भोजन गर्नुहोस्। भोजन तीन स्थानमा जान्छ। एक, हाम्रो ऊर्जा प्राप्त हुन्छ, हामीले खाना खाएपछि मात्रै हामीलाई शक्ति आउने हो। दोस्रो, हामीले खाएको खाना मलमूत्र भएर जान्छ। तेस्रो, हाम्रो विचारमा जान्छ। यो तिन स्थानमा जाने भएको कारणले खाना चाहिँ सात्विक खाना जरुरी छ। र मान्छेको आयु कमसे मान्छेको आन्द्रामा लगभग 31 फिट लामो 32 फिट लामो भनेर बताइएको छ। त्यो आन्द्रामा पच्नको लागि 72 घन्टाको समय लाग्छ, अथवा कसैलाई कुनै खाना 24 घन्टामा पच्छ, कुनै 48 घन्टामा पच्छ, कुनै 72 घन्टामा। सात्विक खाना खानुभयो भने 24 घन्टामा पच्छ, जसले दिमागलाई ऊर्जावान बनाउँदछ। र जुन फास्टिङको दिनमा सकेसम्म फ्रुट्स, पानी यस्ता चिजहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नुभयो भने पक्कै राम्रो हुन्छ। किनभने एउटा मदिरा पिउने मान्छेले एकछिन अगाडि कति नर्मल हुन्छ, तर एकछिन पछाडि मदिरा पिउने बित्तिकै उसको के हुन्छ त भन्दाखेरि विचारै अलग हुन्छ नि, एकैछिनमा बोल्न थाल्छ या त चुप्प लाग्छ, उसको आफ्नो एक्टिभिटी चेन्ज हुन्छ। त्यस्तै खानाले हामीलाई पनि एक्टिभिटी चेन्ज गराउँछ, हामीमा भाइब्रेसन क्रिएट गर्छ, पोजिटिभ या नेगेटिभ। तर खानाले जस्तो खाना खानुहुन्छ हजुरले भाइब्रेसन त्यस्तै दिने हो। कोही कोही मान्छेलाई हजुरले विचार गर्नु भएको छ, परबाट आउँदा आउँदै देख्ने बित्तिकै त्यसै रिस उठ्छ, बिचराले केही बोलेकै छैन, केही गरेकै छैन, केही भनेकै छैन, तर त्यत्तिकै रिस उठ्छ। तर कोही मान्छेलाई हेर्दाखेरि पनि हेर्दै मन आनन्द आउँछ, शान्त हुन्छ। किन? किन त्यसभित्रको भाइब्रेसन, त्यो पोजिटिभ भाइब्रेसन र नेगेटिभ भाइब्रेसन, हजुर र उसको भाइब्रेसन मिलेन अथवा हजुर र उसको भाइब्रेसन मिल्यो, यो चाहिँ खानाको प्रभावले हुन्छ। र सात्विक खाना खानुहोस्, बढी पानीलाई बढी फोकस आउट गर्नु होला, फ्रुट्स र ग्रिन भेजिटेबललाई बढी फोकस गर्नु होला भन्छु। हार्दिक आभार हजुरलाई। र फोकस डेट भनेर पार्टिकुलरली 15 दिनमा एक दिन चाहिँ किन छुट्याएको भन्दाखेरि हजुरलाई त्यो हो भने चाहिँ मान्छेलाई नियम हुन्छ कि कस्तो नियम भने जस्तै सन्डेको दिन छुट्टी भन्ने हाम्रो नियम छ नि, त्यस्तै एकादशी भनेपछि चाहिँ नियम बन्ने कुरा मात्रै हो। तर वास्तवमा आफैले छुट्याएर चाहिँ ठिक छ, ओके 15 डेजमा म एक दिन चाहिँ फास्टिङ गर्छु भनेर हजुरले आफै नियम बनाउनु भने त धेरै धेरै राम्रो। हजुर, thank you so much है हजुरलाई, राम्रो क्वेसन गर्नुभयो।
Thank you. अर्को उहाँ प्रदीप जीसी हाम्रो एनइसीसीको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँकै प्रश्न छ अर्को, फेरि अत्यन्त राम्रो प्रश्न छ यो पनि। उहाँले भन्नुभएको छ यहाँले चाहिँ हनुमान चालिसे हाम्रो बच्चाहरूलाई सिकाउनुहोस् होइन, ग्याजेटको मिनिमाइज गर्ने एउटा टुल त्यो पनि हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै अरू के के यहाँको एक्सपिरियन्समा बच्चाहरूले एकदमै इन्जोय गर्ने अरू कुन कुन रिसोर्सेसहरू छन् जुन चाहिँ हनुमान चालिसे जस्तै बताउन सकिन्छ अथवा सुनाउन सकिन्छ बच्चाहरूलाई?
हजुर, बच्चाहरूलाई सिकाउनको लागि जस्तै बिहानको समय जुन हामी उठ्छौँ नि त्यति बेला दीपक जलाउन सिकाउनुहोस्। दीपकले ऊर्जा प्रदान गर्छ, यस्तो पोजिटिभ भाइब्स दिन्छ। दीपक जलाउन सिकाउने, टिका लगाउन सिकाउने, टिकाले जुन आज्ञा चक्रलाई एक्टिभ गर्छ, टिका लगाउन सिकाउने। सबैभन्दा पहिलो कुरा त बाबा आमाको चरणमा ढोग्न सिकाउनुहोस्।
म चाहिँ अझ के भन्छु, त्यसले के गर्छ, निहुरिन सिकाउँछ र आमा बाबाप्रतिको सम्मान, इज्जत, प्रतिष्ठालाई माथि बढाउँछ। अर्को कुरा पढ्नको लागिको जुन आएको छ, पढ्नको लागि हनुमान चालिसा भयो, त्यस पछाडि गएर यी मन्त्रहरू छन्, केही मन्त्रहरू छन् जुन मन्त्रले, अनि गायत्री मन्त्र, गायत्री मन्त्र जुन गायत्री मन्त्रले चाहिँ एकपटक जस्तै ओम भूर्भुवः स्वः जुन ओमको उच्चारणमा हाम्रो शरीरको 7200वटा सेल्सहरूलाई चाहिँ एक्टिभ राख्दो रहेछ। लामो श्वास लिएर चाहिँ ओमको उच्चारण गर्दा त्यो सेल्स एक्टिभ गराउने पनि मन्त्रको रूपमा चाहिँ गायत्री मन्त्रलाई मानिन्छ। यसर्थ गायत्री मन्त्रलाई अथवा महामृत्युञ्जय मन्त्रलाई भर्खर मात्र अस्ति भारतमा एउटा रिसर्च भएछ। के रिसर्च भयो भन्दाखेरि एउटा हस्पिटलमा चाहिँ 7 जना कोमामा थिए, 14 जना कोमामा थिए, 14 जना मध्ये 7 जनाको लागि चाहिँ महामृत्युञ्जय पाठ गराइयो र 7 जनाको लागि चाहिँ कोमामै राखियो, 7 जनालाई चाहिँ महामृत्युञ्जय उहाँहरूको नाममा महामृत्युञ्जय गरियो। अचम्म के भइदियो भने ती 7 जना चाहिँ कोमाबाट बाहिर आए, तर अगाडिका जसको नाममा भएको थिएन तिनीहरू कोमामै छन्। यो रिसर्चले के गर्छ भने त्यसमा भाइब्रेसन छ क्या, जुन भाइब्रेसन छ त्यो चिजलाई चाहिँ हामीले उच्चारण गर्दै जाँदा हामी भित्रको शरीरमा त्यो सेल्सहरू एक्टिभ हुन्छ। वास्तवमा मन्त्र उच्चारण किन गर्नुपर्छ भनेको भने भाइब्रेट हुन्छ नि त। ओम भन्दा हेर्नु त अ उ र मबाट ओम भन्छ। अ भन्दाखेरि पेटमा भाइब्रेट हुन्छ, उ भन्दा छातीमा र म भन्दाखेरि चाहिँ तालुमा। त्यसैले चाहिँ यसले भाइब्रेसन दिन्छ र त्यो कुरा चाहिँ हामीले जस्तै गायत्री मन्त्रहरू भए, हनुमान चालिसाहरू भए, त्यसपछि अनेकौँ मन्त्र छन्। हजुरले चाहिँ मलाई त्यसको लागि चाहिँ बच्चाहरूको लागि एउटा लिस्टै मैले बनाएको छु, जुन चाहिँ संस्कार शिक्षा हुनुपर्छ भनेर म विद्यालय विद्यालयमा पनि गएर मैले जुन मैले शिक्षा दिने एउटा प्रयत्न गरेको छु, त्यसमा एउटा सेड्युल छ कि एउटा कस्तो हुन्छ भने एकछिनको समय बताउने भन्दा पनि यो पछि यो, यो पछि यो, यो पछि यो, यो पछि यो भनेर चाहिँ एउटा बनाइएको हुन्छ नि, जुन तालिका भनौँ, त्यो अनुसार चाहिँ जाँदाखेरि उचित हुन्छ। हजुरले मलाई मेसेन्जरमा या त सामाजिक सञ्जालमा जोडिनु होला, म हजुरलाई एक एक गरेर बताउनेछु। धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, यो निकै राम्रो कुरा गर्नुभयो। यस्तो हो, हामीलाई चाहिने यस्तै प्र्याक्टिकल कुराहरू जुन चाहिँ बच्चाहरूले इन्जोय पनि गरोस्, इन्ट्रेस्टिङ पनि होस् र पेरेन्ट्सहरूलाई पनि सजिलो होस्, त्यो अत्यन्तै यो प्लिज हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ अनि त्यही अनुसार चाहिँ हामीले बाँकी रिमेनिङ सबैजनालाई सेयर गर्छौँ अनि यहाँबाट एनइसिसीबाट।
हजुर।
अरू जुममा उपस्थित अरू कोही साथीहरूलाई केही प्रश्नहरू छ भने अनम्युट गरेर सोध्नु होला, त्यसपछि हामी जुममा जान्छौँ, के अरे फेसबुकमा जान्छौँ। दुईवटा क्वेसन चाहिँ अझै जुमबाट लियौँ हामी। खगेन्द्रजी,
म एउटा क्वेसन सोधौँ?
हजुर।
रामुजी।
हजुर, प्लिज।
ल है त, नमस्कार है सबैजनालाई। राधिकाजी नमस्कार हजुरलाई।
नमस्कार हजुर, नमस्कार।
मेरो प्रश्न चाहिँ एउटा तुलनात्मक रूपले मैले नबुझेर हो, रियल्ली अलिक उटपट्याङ पनि छ, यसलाई चाहिँ तपाईँले सिरियस क्वेसनको रूपमा बुझाइदिनु होला, मैले रियल्ली नबुझेर हो। जसरी यहाँले चाहिँ भन्नुभयो पूर्वीय दर्शनमा शङ्ख बजाउनु एकदमै महत्त्वपूर्ण र यसले चाहिँ मानिसका सबै सेलहरूलाई चाहिँ के भनेदेखि एक्टिभ बनाउँछ भनेर भन्नुभयो। अनि अब हाम्रो पूर्वीय दर्शनमा के थियो भने पुरुषलाई चाहिँ बजाउन अलाउ गर्यो तर स्त्रीलाई चाहिँ कहिले पनि गरेन, तर त्यो रङ रहेछ भन्ने कुरो यहाँले भन्नुभयो नि त, थाहा पायौँ नि हामीले होइन। अब अहिले सुरु पनि भएको छ, किनभने दुवैको लागि यो बराबर अधिकार र स्वस्थवर्धक पनि रहेछ भन्ने कुरो बुझियो होइन त। अब यसैलाई लगेर जोडेर मैले के भन्छु भने गोमूत्र अथवा गाईको जुन गहुँत छ त्यो चाहिँ अब क्यान्सरका चाहिँ के भनेदेखि लिएर विभिन्न रोगको लागि चाहिँ के भनेदेखि नियन्त्रण गर्न उपयोगी रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन। एउटै फ्यामिलीको अब के अरे चाहिँ तपाईँको त्यही गाईको गोबरलाई पनि हामी पुज्छौँ हो कि, र त्यसलाई चाहिँ हामीले एउटा शुद्ध रूपमा चाहिँ ग्रहण गर्ने गरेका छौँ भने हामीले त्यसैमा तपाईँको ठ्याक्कै त्यसको अपोजिट लिङ्गमा बहर अथवा गोरु किन नभनौँ, अघि यहाँले भन्यो गाईलाई छुँदा भाइब्रेसन हुन्छ र त्यसले चाहिँ के भनेदेखि हामीलाई एक किसिमको कम्पन स्वास्थ्यलाई लाभ गर्छ भन्ने भन्नुभयो। तर त्यही फ्यामिलीको बहर अथवा गोरुको चाहिँ गोबर अथवा त्यसको चाहिँ जुन अब गोमूत्र भने जस्तो त्यो जुन उसको जुन पिसाब छ गोरुको बहरको र त्यसको गोबर छ त्यसलाई चाहिँ हामीले महत्त्व दिन्न कि हामीले बुझ्न नसकेको हो कि त्यसमा फाइदा र बेफाइदा बेला बेलै किसिमका भएर नै हामीले यसरी गरेका हौँ भन्ने कुरो बुझ्न सकिनँ, बताइदिनुहुन्छ कि?
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। मैले जति जानेको म त्यो अनुसारले मैले हजुरलाई बताउनेछु। गाईलाई आमाको रूपमा मान्दछौँ। घरमा हामीले आमाबाट जुन मातृत्व वात्सल्यता प्राप्त गर्छौँ त्यति बाबाबाट जुन हामीले जुन किसिमले पाउनुपर्ने अथवा बाबाबाट जुन एक्सपेक्टेसन, बाबा र आमामा कति फरक छ त्यही प्रकारको हो यो भनेको पनि। तर बरको पनि जुन गोबरको कुरा छ हजुरले निकाल्नुभयो, बरको गोबर पनि जुन हामीले त्रिपुण्ड धारण गर्ने, हजुरले विचार गर्नु भएको छ कि छैन, जस्तै शैवहरू हुनुहुन्छ अथवा शिव मान्नुहुन्छ, उहाँहरूले त्रिपुण्ड धारण गर्नुहुन्छ।
त्यो चाहिँ त्यसको उहाँको त्यसको गोबर पनि प्रयोग भएको छ है। यो होइन कि गौमूत्र चाहिँ गाईकै चाहिन्छ भन्नेको अर्थ चाहिँ आमाको रूपमा, र त्यसमा केही मात्रामा बढी फाइदा हुन सक्ला। त्यति यो कुरामा चाहिँ म त्यति जानकार छैन कि बरकै चाहिँ किन युज गरिएन, यसकै चाहिँ किन युज गरियो त, आमाकै चाहिँ किन चाहियो त भन्दाखेरि एकचोटि हामी आफै विचार गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आमाले जसरी सन्तान जन्माएपछि स्तनपान गराउँछिन् त्यो त बाबाकोमा छैन नि, त्यो क्यापेसिटी बाबामा छैन नि। त्यस्तै वरमा पनि सायद कुनै क्यापेसिटी नहुन सक्ला, त्यो कुरामा म त्यति जानकार भइनँ। तर मैले चाहिँ जहाँसम्म लाग्छ वरको गोबरलाई चाहिँ प्रयोगमा ल्याइन्छ, किनभने त्यसलाई एन्टिसेप्टिकको रूपमा मानिन्छ। हामीले के अरे पोत्ने लिप्ने गर्दाखेरि पनि गाईको गोरुको गोबरले पोत्ने लिप्ने गर्दाखेरि त्यसबाट चाहिँ किराहरू आउँदैनन् भित्र र एन्टिसेप्टिकको रूपमा मानिन्छ। र गोरुलाई चाहिँ प्राय खेतबालीको रूपमा प्रयोग गरिने, सायद धेरै मात्रामा चाहिँ काम प्रचुर मात्रामा लगाएको। अब आमालाई त हामी लगाउँदैनौँ, गोमातालाई त हामी प्रयोग गर्दैनौँ यस्ता कुराहरूमा भनेर गरेको हुन सक्ला। तर म यति धेरै एकदम बेसिकल्ली एकदमै त्यो चिजमा चाहिँ प्रमाणिक भएर चाहिँ मैले भन्न सकिनँ, किनभने यस कुरामा म खोज गर्नेछु। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, उत्तर दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
हजुर
अझ एउटा थप प्रश्न ल्याउँ हामी जुमबाट यदि छ भने, त्यसपछि हामी चाहिँ फेसबुकमा जान्छौँ।
हजुर,
मेरो रामुजी, मेरो एउटा क्वेसन छ।
हजुर, हस्, प्लिज लक्ष्मणजी।
हजुर राधिकाजी नमस्कार, अनि जुममा उपस्थित र फेसबुकमा उपस्थित सबैलाई नमस्कार।
नमस्कार। हजुर,
मेरो क्वेसन के छ भने तपाईँले भन्नुभयो यो भागवत नै यो मोडर्न साइन्सको एउटा आधार हो र यिनीहरूको बिचमा चाहिँ एकदमै कोरिलेटेड छ, राम्रो रिलेसन छ भने त मलाई के लाग्यो भने हाम्रो यो समस्याको पनि एउटा आधार, समस्याको सोलुसन पनि भगवान नै हो कि जस्तो लाग्यो। सबै समस्याको सोलुसन त त्यो भागवतमै उल्लेखित छ भने यसलाई सोलुसनको रूपमा किन नलिने, त्यो मेरो क्वेसन।
हो हो, एकदम एकदम एक्ज्याक्टली मैले पनि चाहेको यही हो, किनभने भागवतमा के छैन, मैले अघि भने नि जीवन जन्मिने कसरी अनि मर्ने कसरी बाँच्ने कसरी, यो तिनै चिज भएपछि त यसमा के सोलुसन छैन त? समस्याको हरेक समस्याको समाधान वास्तवमै छ। अझ म के भन्छु भने भगवत गीता कतिको पढ्नु भएको छ, जति पनि हेर्नुहुने व्यक्तित्वहरूलाई म रिक्वेस्ट गर्छु, हृदयबाट मनबाट रिक्वेस्ट गर्छु, भगवत गीता पढ्नुहोस्, जुन वर्ल्डको फर्स्ट बेस्ट मोटिभेसनल बुक हो। त्यसभित्र हामीले के गर्नुपर्छ भनेर वास्तवमै सिकाएको छ कि त्यो चिज। तर हामीले के गर्यौँ, हामीले मात्रै यो भनेको त बाहुनले गर्ने चिज हो नि, हामीले गर्ने नै होइन। हाम्रो दिमागमा के घुस्यो त भन्दाखेरि हाम्रो त्यो ठेक्कामै परेन नि, यो हाम्रो होइन। तर वास्तवमा हामीले त्यो पढ्न सिक्यौँ, हामीले खोज्यौँ भने कसले रोक्या छ र? हामी नगएर हो नि त, त्यो बाटो नहिँडेर हो नि। मैले यहाँबाट पशुपतिनाथ कस्तो छ भनेर जाँदै गइनँ भने मलाई कसरी थाहा हुन्छ त्यहाँको कस्तो छ, शिवलिङ्ग कसरी राखेको छ, यो त्यहाँ मान्छे कस्ता कस्ता बस्छन्, मन्दिर कस्तो स्वरूपको छ। त्यस्तै हरेक समस्याको समाधान भागवत हो, वास्तवमै हो। तर त्यो चिजलाई बुझ्न जरुरी छ, पढ्न जरुरी छ, सिक्न जरुरी छ र सबैले गर्नुहोस्, सिक्नुहोस् भन्छु म। एकदम रिक्वेस्ट। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो।
Thank you. Thank you.
हस्, अब हामी एकचोटि फेसबुकमा जाउँ। धेरै साथीहरूले हेरिराख्नु भएको छ अहिले, संसारभरको साथीहरूले हेरिराख्नु भएको छ।
रामु सर, सरी रामु सर, यहाँ हात उठाइरहनु भएको छ, अहिले हामी ब्याकमा आउँछौँ।
हजुर, फेरि आउँछौँ, फेरि जुममा आउँछौँ, एकैछिन पेसेन्स राख्नु होला, यता फेसबुकको साथीहरूलाई समय दिउँ।
हस्।
साथीहरूले हेरिराख्नु भएको छ, धेरैजनाले नमस्ते भनेर भन्नुभएको छ र धेरै धेरै राम्रो कुराहरू भन्नुभयो, यहाँले ज्ञान प्रदान गर्नुभयो, यसको लागि धेरै thank you भनेर भन्नुभएको छ। एउटा प्रश्न चाहिँ यहाँ हाम्रो खिलराज गुरुज्यूबाट आएको छ, जुन चाहिँ हाम्रो एनइसिसी पशुपति बुद्ध मन्दिरको गुरुजी हुनुहुन्छ, पण्डितजी पनि हुनुहुन्छ। उहाँको प्रश्न चाहिँ के छ भने महिलामा हुने महिनावारी धर्मको बारेमा 5-6 दिन बार्ने जुन चलन छ त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि त्यसको रेलेभेन्स स्पेसली अहिलेको कन्टेक्समा र पहिलाको थ्योरिटिकल रिजनिङ के थियो त्यसको बारेमा नै अलिकति बताइदिनुहुन्छ कि भनेर उहाँले सोधिराख्नु
एकदम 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 हजुर, धेरै धेरै धन्यवाद। धेरैजनाले सोध्ने प्रश्न हो यो, एकदमै एक्सेस व्यक्तिले सोध्नुहुन्छ, किनभने एउटा स्त्री भएको कारण कथा वाचन गर्नुहुन्छ, कतै यस्तो बेलामा पनि के गर्नुहुन्छ होला भनेर धेरैजनाको प्रश्न हो यो चाहिँ, एकदमै धेरै एक्सेस प्रश्न गर्ने मध्ये पर्दछ। र म के भन्छु भने यो 7 डेज चाहिँ हाम्रो जति पनि स्त्रीहरूले चाहिँ बार्नुपर्छ भन्छु। कस्तो बार्नुपर्छ, कस्तो खालको बार्नुपर्छ भने यो बेलामा महिलाहरू विक भएका हुन्छन्, जो शरीरबाट चाहिँ रक्तस्राव भइरहेको हुन्छ, त्यो समय भनेको चाहिँ रेस्टको समय हो कि। पहिला पहिलाको समयमा चाहिँ यो वास्तवमा सनातन सभ्यताले रेस्ट गर्न दिन्थ्यो। अहिले चाहिँ के भयो भन्दाखेरि धेरैजना काम गर्न जाने, त्यो चिजलाई नमान्ने भएको कारणले गर्दाखेरि चाहिँ काम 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 महिलाहरू दुखी हुन पुगे। म त दुखी भएँ भन्दछु कि यो चिजलाई। त्यो समयमा कमसेकम छुट्टी त दिएको थियो सनातन संस्कृतिले, कमसेकम महिलालाई 4-5 दिन भए पनि छुट्टी दिएको थियो कि। तर अहिले चाहिँ के भयो भन्दाखेरि त्यो चिजलाई वास्ता नगरिकन गर्ने चलन छ। तर वास्तवमा यो समयलाई चाहिँ मान्नुपर्छ। किन मान्नुपर्छ भने मैले एकचोटि यसलाई चाहिँ आफैले पनि रिसर्च गर्न खोजेँ। के गर्न खोजेँ भन्दाखेरि मेरो हजुरबुवा हजुरआमाले भन्नुहुन्थ्यो महिनावारी भएको बेलामा चाहिँ वृक्षहरू छुनु हुँदैन, मर्छ होइन, त्यो बेलामा चाहिँ काहीँ केही छुनुहुन्न है भन्नुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने यो समयमा किन हुँदैन त, पटक म गरेर हेरौँ न त किन हुँदैन रहेछ त भनेर आफैले पनि कतिपय स्थानमा छुँदाखेरि वास्तवमा त्यो चिजमा चाहिँ त्यो नेगेटिभ ऊर्जा आउँदो रहेछ, नेगेटिभ हुँदो रहेछ त्यो बेला। वास्तवमै साइन्टिफिक त्यसमा केही न केही कारण छ, जुन कारणले गर्दाखेरि त्यो बेलाको चाहिँ लगाएको त्यो बेला रोपेको वृक्षमा चाहिँ केही न केही कमी हुने मैले आफूले फिल गरेको छु है। यो कुरा मैले एकदम मानेर मैले यो गर्नुपर्छ भन्न खोजेको चाहिँ होइन, तर मैले फिल गरेको कुरा मैले आज सेयर गर्दैछु। वास्तवमै त्यो बेलामा शरीरबाट केही न केही नेगेटिभ भाइब्स पक्कै जान्छ। त्यो कारणले गर्दाखेरि ती रोपेका वृक्षहरू चाहिँ फुल्दैनन् या फल्दैनन्, त्यो भएको छ। यो आफैले महसुस गरेको कुरा हो। र म चाहिँ के भन्छु भने त्यो 7 डेज रेस्ट टाइम हो, त्यसलाई बार्नुपर्छ भन्छु।
हस्, धन्यवाद त्यसको लागि। र यो जुन लास्टको स्टेटमेन्ट यहाँले दिनुभयो त्यो कि चाहिँ राम्रो हुँदैन कुनै पनि फलफुलहरू अथवा बिरुवाहरू अथवा त्यसको राइट रिजल्ट आउँदैन, त्यो चाहिँ अलिक कससली पढौँ हामी सबैजनाले, कससली बुझौँ होइन।
हजुर हो,
उहाँले चाहिँ यही हुन्छ भनेर भन्नुभएको छैन राधिकाजीले, उहाँले चाहिँ यस्तो हुनसक्छ है भनेर मात्रै भन्नुभएको छ।
हो,
तपाईँहरू सबैजनालाई फ्रिडम छ सोच्ने, सबैजनालाई रिसर्च गर्ने फ्रिडम छ, त्यसरी लिउँ है त्यस्तो कुराहरू चाहिँ।
एकदम एकदम।
ओके, अर्को चाहिँ अर्को प्रश्न छ एउटा हाम्रो आरसी खनालज्यूले सोध्नु भएको छ, महिलाले मन्त्र जप्नु हुन्छ महिनावारी भनेको भएको बेला हुन्छ महिनावारी बेला भनेर सोध्नु भएको छ, तपाईँको उत्तर?
हजुर हजुर, यस्तो भगवान नाम लिनलाई को लागि त पक्कै पनि हुन्छ, किनभने एक बसेर मनै मन, फेरि हाम्रो स्वभाव कस्तो हुन्छ भने यो काम चाहिँ नगर है भन्यो भने त्यो काम, यो ठाउँमा नहेर है भन्यो भने त्यो ठाउँमा मान्छेले हेर्ने चलन छ होइन। त्यो अवस्था अशुद्धताको अवस्था हो। आफूले गर्न किन नहुनु, आफ्नो माता पिताको याद गर्न किन नहुनु, मनै मन त गर्न मिलिहाल्छ नि, किन फरक पर्दैन। तर भगवान्कै ठाउँमा पूजै गर्ने ठाउँमा गएर चाहिँ अब एकदम पहिल्यै जस्तो आसनै लगाएर गर्नलाई चाहिँ अलि ठिक नहोला।
म त्यसैमै अलिकति फलोअप गर्न चाहेँ एज अ मोडरेटर, किन ठिक नहोला राधिकाजी?
हजुर, किनभने त्यो अवस्था अशुद्धताको अवस्था मान्छौँ क्या हामीले। अब एउटा रक्तस्राव भइरहेको अवस्थामा होइन, त्यसमा पनि भाइब्रेसन हुन्छ। जस्तै अघि मैले भने अ उम ओम मात्रै उच्चारण गर्दा पनि भाइब्रेट जुन आउँछ, त्यसले अझ महिलालाई अस्वस्थता बनाउनतर्फ लाने हो कि होइन। त्यो भाइब्रेसन जुन आउँछ अथवा शङ्ख फुक्दाखेरि जस्तै एक किसिमको बल प्रयोग हुन्छ, त्यो बेलामा महिला आफै अस्वस्थ छिन् नि, अनि त्यो बेलामा चाहिँ हामीले बल प्रयोग गर्ने, अलिकति मन्त्रहरूलाई चाहिँ जोड दिएर आफ्नो आफ्नो स्वास्थ्यलाई हानि गर्ने खालको काम गर्नुभन्दा पनि त्यो समय रेस्ट टाइम हो, रेस्ट टाइममा बिताउनु उचित होला।
यो कुरा इम्पोर्टेन्ट छ सबै दर्शकहरूले बुझ्नको लागि, उहाँले के कुरामा स्ट्रेस दिइराख्नु भएको छ भन्ने कुरा। उहाँले चाहिँ त्यति बेला रेस्ट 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 भनेर त्यसलाई चाहिँ अन्डरलाइन गरिराख्नु भएको छ, त्यसरी बुझौँ, किनभने महिलाहरू त्यति बेला विक हुन्छन् भनेर उहाँको लजिकल पोइन्ट चाहिँ त्यो छ है। अहिलेलाई फेसबुकमा भएका प्रश्नहरू यति नै हो। अहिले के कुनै प्रश्नहरू छ भने एकदमै इम्पोर्टेन्ट छुटाउने नहुने प्रश्न छ आउँछ भने हामी फेरि ब्याक आउँला यता फेसबुकमा। फेरि एकपटक हाम्रो साथीहरूसँग क्वेसन रहेछ यता जुममा। खेलन सर, तपाईँ रेडी हुनुहुन्छ भने अनम्युट गर्नुहोला।
सुनिएन सर, तपाईँको आवाज आएन। अनम्युट चाहिँ हुनुभएको छ तर आवाज आएको छैन। तपाईँको अस्ति अस्ति भएको जस्तो भयो, तपाईँ त्यहाँ मिलाउनु।
अझै पनि तपाईँको आवाज आएन। तपाईँ त्यो टेक्नोलोजी फिक्स गर्दै राख्नु होला, त्यतिन्जेलसम्म अर्को एकजना कसैको क्वेसन छ भने लिइहालौँ।
यहाँ रामचन्द्रजीले सोध्न खोजिरहनु।
हजुर रामचन्द्रजी तपाईँ।
क्वेसन छ भने राख्नु होला प्लिज।
तपाईँ पनि म्युटमा हुनुहुन्छ।
रामचन्द्रजी।
मैले खिलेन्द्रजीको आवाज सुनिएन भन्नु खोजेको, मेरो क्वेसन छैन सर।
ए ओके, ल ठिकै छ। खिलेनजीले यता, खिलेनजी तपाईँ एकचोटि बोल्नुहोस् त, आवाज आयो कि आउँछ कि छैन?
म बोल्छु। म
छैन, सुनेन। तपाईँ यदि त्यहाँ मिलेन भने एकचोटि टाइप गरिदिनु भयो भने हुन्छ, हामी तपाईँको प्रश्न यता लिएर जान्छौँ। यही समयलाई प्रयोग गर्दै मेरो क्वेसन राख्छु, अरू साथीहरूसँग प्रश्न छ भने चाहिँ रेडी गर्नु होला। ल, एउटा क्विक क्वेसन चाहिँ, प्रब्लम यो त्यति धेरै टाइम लाग्दैन। यहाँको टपिक चाहिँ आजको चाहिँ हाम्रो भागवतभित्रको विज्ञान भनेर भनेका छौँ। हामी श्रीमद् भागवत भनेर सुन्छौँ अनि भागवत गीता भनेर सुन्छौँ। कति दर्शकहरूलाई यो पनि अलिकति कन्फ्युजन हुनसक्छ, यसको बारेमा छिट्टो क्ल्यारिफिकेसन दिनु होला, त्यसपछि हामी।
हजुर हजुर, श्रीमद् भागवत भनेको चाहिँ श्रीको मत भएको, श्री भनेको राधा रानी अथवा लक्ष्मी माताको भनेर नाममा लिन्छ, अथवा स्त्रीको आमाको मत भएको भागवत। र भागवत चाहिँ हजुरलाई भगवानको जीवनी हो, त्यही भएर भागवत भनिएको छ। भने भगवत गीता हो, भागवत होइन, भगवत गीता। गीता चाहिँ भगवत गीता किन भनियो भने भगवान वाच, भगवानको आफ्नै मुखबाट निस्किएको श्लोकहरू छ, त्यही भएर भगवत गीता भनियो। भगवान स्वयं आफै कृष्णले अर्जुनलाई दिनुभएको ज्ञान, जुन सटिक ज्ञान छ, जुन सबैले पढ्नुपर्छ, मैले अघि पनि रिक्वेस्ट गरेको थिएँ, भगवत गीता। र त्यो गीता चाहिँ यसमा फरक छ र यो चाहिँ जीवनीमा पर्छ भने यतापट्टिको चाहिँ ज्ञानमा पर्छ भगवत गीता। र स्पिरिचुअल बुक भनेर हामी हिन्दू धर्म भनौँ न, एउटा धर्म हुन त सनातन सभ्यता भन्छु म, सनातन धर्म भन्छु, जुन चाहिँ जहाँ कुनै सुरुवात भयो न अन्त्य छ, पूर्वीय दर्शन भन्छु म चाहिँ। हिन्दू भन्दाखेरि थोरै मात्रै फोकस होला, तर त्यसको चाहिँ स्पिरिचुअल बुक भनेर चाहिँ जुन भगवत गीतालाई मानिन्छ, यो चाहिँ पूजा गरेर घरमा राख्ने होइन कि यसलाई पढ्न जरुरी छ भन्छु। र दुई बिचको भिन्नता चाहिँ यही छ। हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
म क्विकली बोलौँ?
हजुर।
नमस्कार है त। सर्वप्रथम त होइन, राधिकाज्यूलाई सुनेर आज धेरै धेरै धन्य भए। तपाईँलाई नमस्कार है। जीवनभरि महिला अधिकारको नारा लगाउँदै एकदमै सङ्घर्ष गर्दै आउँदाखेरि दुई चारजना महिलाहरू यस्तो विद्वान देख्दा आफूलाई एकदमै प्राउड फिल भएर आयो होइन। Thank you so much for giving me that के अरे इम्प्रेसन भनौँ कि खुसी। अनि अर्को कुरा चाहिँ मैले चाहिँ अब सर्टकटमा भन्दाखेरि त्यो जुन महिनावारीको कुराहरू आए त्यसमा अलिकति रिसर्च गर्न मैले जरुरी देख्छु, किनभने महिलालाई त्यो बेलामा कमजोर हुन्छन् र रेस्ट गर्नुपर्छ भनिन्छ, तर प्रयोगमा चाहिँ के हुन्छ भने चुला खाना छुन नहुने, पानी छुन नहुने, उसले छोएको खाना नहुने, तर गाउँघरमा भारी बोक्नलाई रोक्दैनन् होइन। कतिजना महिला सुत्केरी हुँदा, महिनावारी हुँदा भारी बोकेर कति स्वास्थ्यमा हानि भएको छ भन्ने कुरा विदितै छ होइन। त्यसमा चाहिँ हामी जस्तो हजुरहरू जस्तो विद्वान महिलाले त्यसमा पनि योगदान पुर्याउन सक्नुहुन्छ होला केही त्यसमा रिसर्च गरेर अथवा के अरे सूचना प्रवाह गर्न सक्नुहुन्छ होला भन्ने एउटा मैले आशा राखेँ। अनि अर्को कुरा जुन हाम्रो नेपाल एजुकेसन एन्ड कल्चरल सेन्टरमा 77देखि 80 जना विद्यार्थीहरू अध्ययनरत छन् नेपाली स्कुलमा होइन। अनि अघिको जुन कुराहरू आए कसरी कसरी बच्चाहरूलाई यसमा ल्याउने भन्दा मलाई थाहा छ युथहरू बच्चाहरूले यस्तो कुरामा इन्ट्रेस्ट नै दिँदैनन्। र मलाई एउटा के ख्याल आयो भने यहाँले योगदान गरेर जसरी एउटा लिस्ट पठाउनु दिनुभयो भने हाम्रो रामु सर पनि हुनुहुन्छ, अघि भनिसक्नुभयो, त्यो लिस्टको आधारमा के रामु सर मलाई के आइडिया आयो भने यो अध्ययन गरेर यसको आधारमा डिबेट कम्पिटिसन गरौँ या त क्विज कम्पिटिसन गरौँ बच्चाहरूलाई, हामीले उनीहरूलाई पहिला पढ्न दिने, this is the subject.
क्वेसनमा चाहिँ जाउँ।
त्यसमा त्यो त्यो गऱ्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्यो। र क्वेसन भनेर खासै केही क्वेसन छैन, उहाँसँग अझै सुन्नु बाँकी छ, त्यति मात्रै भन्छु।
धन्यवाद धन्यवाद। राधिकाजी क्विक त्यसको केही रेस्पोन्स गर्नुहुन्छ यसको बारेमा?
हजुर, त्यो जुन रजस्वलाको चाहिँ हो, मैले हो एकदम एकदम म भन्दैछु त्यसलाई। हजुरले एकदम एक्ज्याक्टली सही कुरा गरेछ। मैले त्यसको विरुद्धमा चाहिँ म पनि एउटा मानव अधिकार कर्मी पनि हुँ, मायाघर नेपालको अध्यक्ष भएको कारणले गर्दाखेरि त्यसको विषयमा मैले धेरै ठाउँमा आवाज उठाएको छु। वास्तवमा त्यो टाइम भनेको रेस्ट टाइम हो कि महिलाहरूलाई दिएको। आमा एउटी स्त्रीले बच्चा जन्माउँछिन्, प्रत्येक महिना रजस्वला भएपछि रक्तस्राव हुन्छ, उनी कति कमजोर भएकी हुन्छन् होला त। त्यो कुरालाई महसुस गर्न र बच्चा जन्माउँदा भाँचियो बराबरको उसलाई दर्द हुन्छ, प्रसव पीडा हुन्छ। त्यो पीडा महिलाले भोग्नुपर्छ कि पुरुषले भोग्न पर्दैन। र त्यो कति कमजोर हुन्छ, एउटा बच्चा जन्माउँदा आफू मरे सरहको त्यो सहनशीलताका साथमा बच्चा जन्माएको हुन्छ, भित्र कमजोर भइसकेका हुन्छन् र उनलाई चाहिँ रेस्ट टाइम भनेर छुट्याइदिएको त्यो हाम्रो सनातन सभ्यता संस्कृति हाम्रो परम्पराले छुट्याइदिएको। तर त्यो जुन भारी बोक्ने यो गर्ने त्यो गराउन चलाउँछ, यो चाहिँ हाम्रो अहिलेको यो चाहिँ बनावटी कल्चर हो क्या, त्यो शास्त्रले सिकाएको ज्ञान होइन, त्यो हाम्रो सभ्यताले दिएको होइन। त्यो चाहिँ के हो त भन्दा घरका मान्छेहरूले अधिपत्य जमाउन खोजेको हो, ती घरका मान्छेहरूले आफ्नो शासनमा लाद्न खोजेको हो। तर त्यो चिजलाई चाहिँ हामीले हटाउनु जरुरी छ। वास्तवमा त्यो हाम्रो शास्त्रले सिकाएको पाटो होइन र यसलाई चाहिँ अगाडि लिएर जान सक्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर
समयलाई पनि हेरिरहेको छु म, 8:24 हुन थालिसक्यो अब यहाँ बेलुकाको।
हजुर
अझै एक दुईवटा प्रश्न लिन मिल्छ होला सायद जुमबाट, कोही साथीहरूलाई चाहिँ क्वेसन छ भने। खिलेनजी तपाईँ।
हजुर, सर्वप्रथम नमस्कार। मेरो दुईटा मात्रै क्वेसन छ, दुईटा क्वेसन छ। एउटा चाहिँ मलाई हजुरको नामको पछाडि दासी शब्द देखेर चाहिँ किन दासी होला, किनभने यस्तो गुरुहरू चाहिँ जहिले पनि मैले देखिरहेको चाहिँ मेरो अनुभवमा चाहिँ महाराजजी अथवा यो त्यो भनेर गुरु ठुल्ठुलो नामहरू दिइन्छ, तर तपाईँको नामको पछाडि त्यो दासी देख्दा चाहिँ म दुखी भएँ। तपाईँ यति धुरन्धर र एकदम धारा प्रवाह दिन सक्ने चाहिँ एउटा क्षमतावान महिला चाहिँ को पछाडि त्यो देख्दाखेरि है। र मैले अलिकति ब्याकग्राउन्डमा भन्नुपर्दा पनि हामीले एनइसिसीबाट अहिले 19औँ एपिसोडमा एउटा महिला प्रवचन को महिलाबाट चाहिँ प्रवचन सुन्न पायौँ, अत्यन्तै खुसी लाग्यो। त्यो यो आजको यो प्रवचनले चाहिँ हामीलाई डेफिनेटली तपाईँको टाइम कति मिल्छ त्यो अनुसार चाहिँ हामीले चाहिँ यहाँ हामी त्यो तारतम्य मिलाउँछौँ, त्यो कुरा पछि गरौँला। तर मेरो दोस्रो क्वेसनमा आउँदाखेरि चाहिँ मैले यहाँलाई दोस्रो क्वेसन चाहिँ के भन्दाखेरि हाम्रो यो सनातन धर्मको चाहिँ विभिन्न ग्रन्थहरू जो छन् ती चाहिँ यति साइन्टिफिक छन् भन्ने कुरो यहाँले व्यक्त गर्नुभयो अथवा हामीले पनि देखिरहेका छौँ। त ती ग्रन्थहरू चाहिँ हाम्रो सानो बच्चाहरू जो चाहिँ 8-10 वर्षका अथवा साना केटाकेटीहरू छन् उनीहरूले पनि बुझ्ने टाइपको एउटा चाहिँ संस्करण अथवा सामान्य मान्छेहरू जसले चाहिँ संस्कृतको अध्ययन छैन अथवा अङ्ग्रेजीमा लेखिएका कुराहरूमा पनि राम्रोसँग अध्ययन गर्न सक्दैनन्, सामान्य मान्छेहरूले सामान्य जनताहरूले चाहिँ अध्ययन गरेर बुझ्न सक्ने, जसरी आज यहाँले प्रवचन गर्दाखेरि चाहिँ यति सजिलो यति सरल त्यो ल्याङ्ग्वेज युज गरेर यहाँले व्यक्त गर्नुभयो कि त्यो चाहिँ हामीलाई एकदम प्रष्ट छर्लङ्ग क्रिस्टल क्लियर भन्छ त्यस्तो चाहिँ हामीले चाहिँ महसुस, मैले एटलिस्ट त्यस्तो फिल गरेँ। त्यो किसिमको चाहिँ हाम्रो चाहिँ ग्रन्थहरू चाहिँ रिभाइज गरेर अहिलेको परिस्थिति अनुसार, अब धेरै अगाडि चाहिँ यो संस्करणहरू आएका छन् तर अहिलेको परिस्थिति अनुसार चाहिँ त्यसरी निस्केका छन् कि छैनन् त्यो मलाई थाहा भएन, यहाँहरूलाई थाहा छ भने एउटा जानकारी, र त्यसरी निस्किन सकिन्छ कि निकाल्न चाहिँ यहाँले कोसिस गर्नु भने अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ सुझाव। हस्, thank you.
हजुर हजुर, धन्यवाद हजुरलाई। पहिलो प्रश्नतर्फ जान्छु म। राधिका दासी भनेर हजुरले जुन भनेको छ, म चाहिँ कस्तो व्यक्ति हो भने हजुरले भने जस्तै फलेको वृक्ष ननुहेको कहाँ छ र, हामीले कवितामा पनि सुनेको छौँ, फलेको वृक्ष जहिले पनि निहुरेको हुन्छ। आफूले आफूलाई महान भन्नुभन्दा पनि आफूले आफूलाई जहिले पनि एउटा विद्यार्थीको रूपमा मानियो भने पक्कै पनि सबैबाट धेरै कुरा सिक्न पाइन्छ। र एउटा दासीको अर्थ चाहिँ एक मानेमा चाहिँ भगवान राधिकाकी दासी, भगवानको दासी भन्दा अरू केही हाम्रो के छ र औकात त्योभन्दा बढी भन्ने एक किसिमको त्यो भावना हो भने, अर्को चाहिँ म प्रत्येक व्यक्तिमा भगवान देख्ने प्रयत्न गर्छु। जो सडकमा बसेका व्यक्तिहरूलाई पनि त्योभित्र आत्मा जुन छ त्यो भगवानको अंश हो, परमात्माको अंश नै आत्मा हो भन्ने भावनाले मेरो आश्रममा मन्दिर छैन, मेरो आश्रममा जिउँदो भगवानहरूलाई ल्याएर पुज्ने गरिन्छ र ती सबैको म दासीको रूपमा चाहिँ सेवा गर्छु भन्ने भावनाले चाहिँ एउटा राधिका दासी को रूपमा रहेको उसमा। र यो दुवै कारणले गर्दा पनि दासी भाव राखियो। भगवानकी पनि दासी र ती व्यक्तिहरू सबैको सेवा गर्ने म एक दासी हुँ र भागवत प्रवचन भक्ति र सेवाको माध्यमले समाज रूपान्तरण गर्ने प्रयत्न गर्ने पनि म एउटी दासी नै हुँ। मैले सबै ग्रन्थहरू पढेर पनि आफूले लिएको ज्ञानद्वारा अरूलाई दिन सक्ने म एउटा सेवक हुँ हिसाबले हो त्यो एउटा। र अर्को कुरा भनिसकेको छ, अहिलेका बालबालिकाहरू आउँछन्, मैले अहिले हजुरलाई स्कुल कलेजहरूमा गएर जुन म एउटा प्रवचनको माध्यमद्वारा या त उनीहरूलाई चाहिँ कुन तरिकाले मोटिभेट गर्न सकिन्छ, त्यो हरेक बच्चा मोटिभेट हुन्छ, यो तर्फ लाग्छ, म यति कुरा ग्यारेन्टी दिन सक्छु। बरु यो उमेरका जुन अहिले बुझ्नै भइसकेका छौँ नि हामी, बरु बुझ्नै भइसकेका मान्छेहरूलाई ल्याउन गाह्रो छ, तर बालबच्चालाई ल्याउन सजिलो छ। बच्चाहरू छिट्टो इम्प्रेस हुन्छन्, परिवर्तन हुन्छन्। तर मैले भने नि हामी बुझिसकेका छौँ कि सबै कुरा बुझिसकेकोलाई बरु बुझाउन गाह्रो अप्ठ्यारो गाह्रो हुन्छ। बत्ती बलेको ठाउँमा बाल्दा त्यसको महत्त्व हुँदैन, तर जहाँ अँध्यारो छ त्यहाँ एउटा दीपक जलाइदियो भने त्यसले धेरै ठुलो महत्त्व खेल्छ। त्यस्तै बच्चाहरूमा पनि त्यो परिवर्तन ल्याउन सकिन्छ, यो म 100% भन्न सक्छु। र जुन संस्करणको कुरा छ, मैले चाहिँ एउटा फर्मेट तयार गरेको छु जुन बच्चाहरूलाई त्यही अनुसारको दिनको लागि त्यो फर्मेटले आफ्नै तरिकाले मैले गर्ने गरेको छु, तर त्यो तरिकाको चाहिँ बाहिर बजारमा आएको जस्तो मलाई लाग्दैन र हजुरको सुझाव अनुसार अगाडि चाहिँ मैले प्रयत्न गर्नेछु। हजुर, धन्यवाद।
हस् राधिकाजी, धेरै धेरै त्यो अफरको लागि धेरै धेरै धन्यवाद। हामी डेफिनेटली कन्ट्याक्ट गर्छौँ अघि भने जस्तै, र मिलेर काम गर्ने एउटा कोलाबोरेसन काम पनि गर्न सकिन्छ हामी एनइसिसीबाट। नेपाल एजुकेसन कल्चरल सेन्टर आफूमै एउटा एजुकेसन प्रमोट गर्ने संस्था पनि हो। त्यसले गर्दा त्यही अन्तर्गत नै हामीले यो प्रोग्राम चलाइरहेछौँ, त्यही गोलको अनुसार नै। अब हजुरलाई एउटा के अरे यसपछि म अझै दुई तिनवटा क्वेसन जति ल्याउँ जुमबाट। म नेक्स्ट क्वेसन सोध्नको लागि हाम्रो अर्को मोडरेटर, ओरिजिनल मोडरेटर हाम्रो परशुराम तिमल्सिनाज्यूलाई इन्भाइट गर्छु प्लिज। उहाँले ह्यान्ड रेज गरिराख्नु भएको छ।
हजुर हजुर हस्। मैले चाहिँ यहाँ भन्दा अगाडि मैले एउटा क्वेसन, मेरो चाहिँ एउटा क्वेसन के छ भने यहाँ फेसबुकमा पनि छ, म त्यो कुरा पनि राख्छु, एउटा दुईवटा कुरा आएको छन्। तर मैले चाहिँ यो सबै भागवतसँग सम्बन्धित भयो। हामीले परिचय गराउँदाखेरि पनि हजुरलाई यो माया घरको बारेमा कुराकानी गऱ्यौँ, अनि हजुर इन्डियाबाट फर्कँदाखेरि पनि यो अध्यात्मबाट समाजसेवा भनेर भनेका छौँ। अब धेरै व्यक्तिहरू चाहिँ कि त भागवत मात्रै वाचन गरेर हिँडिरहनु भएको छ कि समाजसेवा मात्रै छ, तर हजुरले यो दुईटालाई गरिरहनु भएको छ। यो माया घरको बारेमा अलिकति थोरै बताइदिनु हुँदा कि कसरी अध्यात्मको क्षेत्रमा लाग्दा समाजसेवा पनि गर्न सकिन्छ भन्ने कुरो त्यो पनि एउटा अरूले थाहा पाउन सक्नुहुन्छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको प्रश्न सरी है, तपाईँको प्रश्न पनि थियो कि? प्रश्न पनि त्यही हो?
मेरो प्रश्न भनेको जिज्ञासा भनौँ त्यसलाई चाहिँ। सरी, म त्यस पछाडि फेसबुकमा आउँछु म।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। यो चाहिँ कस्तो भन्दाखेरि हजुरलाई जब वृन्दावन अध्ययन भइसके पश्चात जब भागवत वाचन गर्न थालेँ, म हिन्दीमा प्रवचन गर्थेँ पहिले। हिन्दीमा प्रवचन गर्दै जाँदाखेरि चाहिँ जब गुरुदेवले एउटा गुरुदेव मेरो चाहिँ एकदम एजुकेटेड भनौँ न, यतापट्टि पनि पिएचडीसम्मको अध्ययन पछाडि त्योभन्दा अगाडि पनि इन्जिनियरिङको अध्ययनदेखि लिएर सबै टोटल्ली उहाँले भौतिकतावादी सन्यासको सम्पूर्ण लिइसक्नु भएको। अनि उहाँले जुन मलाई ज्ञान प्रदान गर्दाखेरि चाहिँ 18 पुराणको सार जब मलाई सुनाउनु भयो, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सारमा चाहिँ के लेखेको रहेछ त भन्दाखेरि परोपकार भन्दा ठुलो पुण्य यो संसारमा केही छैन है। अनि परपीडा, अर्कालाई पीडा दिनु जस्तो पाप, टर्चर दिनु जस्तो पाप पनि यो संसारमा केही छैन नि। यो दुईटालाई विचार गर भन्नुभएको थियो। त्यो कुराले मलाई हृदयलाई छुयो कि त्यो परोपकारमा त पुण्य रहेछ नि, सबैभन्दा ठुलो पुण्य परोपकारमा रहेछ। त आफू जब नेपाल आएँ मातृभूमिको सेवाको लागि उहाँले नै प्रेरित गर्नुभएको थियो। मातृभूमिको सेवामा जब म आएँ, आइसकेपछि चाहिँ मैले आफै व्यास मञ्चबाट भनेको थिएँ कि म मानवलाई नै माधव मानेर सेवा गर्न चाहन्छु। मानवभित्रै भगवानको वास छ, प्रत्येक मानव नै भगवानका अंशहरू हुन् भने उहाँहरूको सेवा गरौँ भन्ने भावले चाहिँ मैले त्यतिखेर सुरुवात गर्दाखेरि त्यहाँका इटरीमै मैले सुरुवात गरेको थिएँ, सुनसरी नेपालको। त्यतिखेर उहाँ त्यहाँका महिलाहरू आउनुभयो। महिलाहरूले आएर चाहिँ हामी आमाको माया दिने चाहिँ एउटा आश्रमको सुरुवात गरौँ। माया हुन त माया मिथ्या हो भन्छ शास्त्रले, तर माया बिना संसार टिक्दैन पनि, यो पनि भनेको छ। र त्यो माया प्रदान गर्ने आमाको माया कसैसँग तुलना हुँदैन, त्यो खालको माया दिने एउटा स्थापना गरौँ भनेर माया घर लभ होम नेपाल भनेर हामीले सुरुवात गरेका हौँ। र त्यतिखेर 1 रुपियाँ पैसा केही थिएन हामीसँग, तर मनभित्र के थियो भन्दा भाव थियो। त्यो भावले चाहिँ एउटा पुराणबाटै सुरुवात गऱ्यौँ। पुराण सुरुवात गर्दाखेरि चाहिँ हामीलाई सबैको सहयोग समर्थन यति भयो कि अहिलेसम्म 1200 भन्दा बढीलाई हामीले सेवा गर्न सफल भयौँ। र यसमा अचम्मको कुरा के छ भने हजुरलाई भन्नुपर्दा 80% मानसिक रोगी छन्, मेन्टल पेसेन्ट छन्, जो हामी सडकबाट लिएर आउँदाखेरि मेन्टल पेसेन्ट लिएर आउँछौँ। हजुर इमेजिन गर्न सक्नुहुन्छ एउटा मेन्टल पेसेन्टसँग हामी कति घन्टा बिताउन सक्छौँ, तर तिनीहरूलाई यही धर्मशास्त्रको माध्यमले, अध्यात्मको माध्यमले, योग ध्यान प्राणायामको माध्यमले यति छिटो परिवर्तन गर्न सक्यौँ कि अहिले 105 जनाको परिवार बसिरहेको छ माया घरमा। 105 जनाको खाना पाक्छ बिहान बेलुकै। ती 105 जनामा स्कुल जाने विद्यार्थीहरू 25 जना छन्, भर्खर जन्मेका बालबालिकाहरू 9 जना छन्, जो सडकमा प्रयोग भएका गर्भवती महिलाहरू हुन् र बाँकी सबै मेन्टल पेसेन्टहरू छन् र एक दुईजना चाहिँ हाम्रो अपाङ्ग हुनुहुन्छ, डाइपर लगाइदिने आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। र उहाँहरूलाई जुन परिवर्तन गर्न पाएका छौँ नि हामी, यो चाहिँ म एकदम ठोकुवा गरेर भन्न सक्छु कि अध्यात्म, योग, ध्यान, प्राणायामको माध्यमले। र यसमा औषधि उपचार पनि हामी गर्छौँ र यसमा त्यो पनि आफ्नो ठाउँमा छ। हुन त अब धेरै प्रश्नहरू छन् र माया घरको बारेमा जुन बुझ्ने प्रयत्न गर्नुभयो, अलिकति थोरै जोड्न चाहेँ। माया घर इटहरीमा छ, अब दोस्रो पहिलो शाखा बर्दिवास महोत्तरीमा हामीले खोल्न सुरु गरेका छौँ र तेस्रो शाखा चाहिँ अब हाम्रो काठमाडौँमा सुरुवात हुँदैछ भन्ने जानकारी पनि गराउन चाहेँ। धन्यवाद हजुरलाई।
हस्, म क्विक क्विक क्वेसन यहाँ दुईवटा फेसबुकमा आएको, एउटा एकदमै सानो एन्सर मात्रै, महिनावारी हुँदा मन्त्र जप गर्न हुन्छ कि हुँदैन? Quick question.
एकदम क्विक क्वेसनमा चाहिँ म मनै मन गर्न भयो, तर त्यो उच्चारण गरेर आफूले आफूलाई गाह्रो हुने गरी भएन।
हौ, धन्यवाद। यो आरसी खनालको क्वेसन थियो र अर्को एउटा मात्रै क्वेसन लिएँ मैले। रश्मि रञ्जितजीले लेखिरहनु भएको छ, जस्तो महिनावारी हुँदाखेरि त्यो नछुँ, अरू कुनै चिज नछुँदा राम्रो हुन्छ भनेर जुन भन्नुभयो र सिकाउने पनि भन्नुभयो, उहाँले एउटा क्वेसन सोध्नु भएको छ, हामीले हाम्रा छोरीहरू साना साना बच्चाहरूलाई यो छौ र यो नछौ भनेर कसरी भन्ने, उनीहरूलाई कसरी बुझाउन सकिन्छ त्यो कुरो भन्नुभएको छ। एकदम
यो छौ त्यो नछौ भन्दा पनि अहिले यो रेस्ट टाइम हो होइन, रेस्ट टाइममा चाहिँ रेस्ट गर भन्ने सिकाउने हो कि यो छौ त्यो नछौ भनेर उनीहरूलाई पाबन्दीमा लाउने होइन। म चाहिँ
त्यो क्लारिफिकेसन एकदमै इम्पोर्टेन्ट थियो, तपाईँले दिनुभयो राधिकाजी, धेरै धन्यवाद। यहाँ यो म्यान्डेटरी होइन कि it's preferred होइन, यति आराम गर भन्ने कुरा जुन राख्नुभयो एकदमै राम्रो कुरा चाहिँ। अब यसपछि म हामीसँग धेरै समय छैन होला, म चाहिँ अझ दुई तिनवटा प्रब्लम क्वेसनहरू हुन्छ होला, त्यसपछि हामी क्लोजिङतिर जान्छौँ होला। चेतनज्यू, यहाँले चाहिँ रेज गर्नुभएको थियो ह्यान्ड, एकचोटि अनम्युट गरेर आफ्नो प्रश्न छिटो राखिदिनु होला प्लिज, अथवा आफ्नो अब्जर्भेसन। चेतन सिटौलाजी।
प्रणाम। अजर अमर अनन्त अनादि सत्य नित्य परमेश्वर रूपी जो आत्मा धारण गर्ने सम्पूर्ण सज्जन वृन्द महिलाहरूमा मेरो प्रणाम। मैले खास गरी क्वेसन भन्दा पनि अघि खगेन्द्रजीले एउटा प्रश्न के उठाउनु भएको थियो भने हामीले गाईको गोबर किन प्रयोग गर्छौँ होला भन्ने सन्दर्भमा म यसको सैद्धान्तिक ज्ञाता त होइन, तर गाउँघरमा पहिला पितामाताहरूले प्रयोगमा गरेको देख्दाखेरि गाईको गोबर अथवा गहुँ चाहिँ जसरी हामीले कन्याहरू पर नसरेका कन्याहरूलाई जसरी हामीले चाहिँ देवीको रूपमा पुज्छौँ, त्यसरी नै गाईका बाछीहरू पनि र गाई बाछीका गहुँत र गोबर पनि हामीले प्रयोगमा ल्याउने गरेको मैले त्यो अनुभव सम्झेँ। त्यसैले गर्दाखेरि उहाँ माताका कुराहरूमा मैले दुई शब्द यी थप्नका लागि मात्रै हो, मेरो यति नै हो। नमस्कार।
हस् राधिकाजी, त्यसमा केही थप्न चाहनुहुन्छ वा अर्को क्वेसनमा जाउँ हामी?
हुन्छ, उहाँलाई धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। नै देवी भागवतमा वर्णन छ कि कलिला गाईहरूको गोबरको कति महत्त्व हुन्छ भन्ने कुरा चाहिँ देवी भागवतमा वर्णन छ। हुन त अब यो सानो समयमा सबै कुरा बताउन सकिन असम्भवै हुन्छ, तर जहाँसम्म चाहिँ जसरी आमा प्रिय छिन् त्यसै गरी गौमाता चाहिँ प्रिय मानिएको चाहिँ जस्तो पनि मैले फिल गरेको छु। हुन त रिसर्च गर्न धेरै बाँकी छन्, अझै पनि धेरै कुराहरू बाँकी छन् जस्तो लाग्छ।
हस्, यदि कसैलाई लास्ट क्वेसन छ भने चाहिँ जुमबाट ल्याउँ। सरोजजी हजुर प्लिज।
क्वेसन त होइन मेरो, तर चाहिँ मैले अघि मेरो आफ्नै यो पर्सनल इस्युले गर्दाखेरि मैले पुरा सबै कुरा हेर्न पाएन आज होइन, तर पनि म यो एनइसीसीको अहिलेको नयाँ प्रेसिडेन्ट जुन चाहिँ अहिले एक महिना मात्र भयो म प्रेसिडेन्ट भएको, अध्यक्ष भएको, त्यसमा चाहिँ तपाईँलाई स्वागत गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। तर आज मलाई धेरै कुरा गर्न मन लागेको थियो हजुरसँग, तर मेरो यो आफ्नो पर्सनल इस्युले उसले गर्दाखेरि मैले केही गर्न पाएन। तर त्यसको लागि चाहिँ नि आज यति धेरै नलेजेबल कुराहरू, स्पेसली यो महिनावारीको बारेमा तपाईँले धेरै कुराहरू गरिदिनु भयो, बुझाइदिनु भयो, जुन चाहिँ नि कतिले सोधिरहन्छ हाम्रै छोराछोरीहरूले, बच्चाहरूले, अब अरू अरूको बच्चाहरूले पनि हामीलाई धेरै सोधिरहन्छ। त्यसको बारेमा तपाईँले आज राम्रोसँग भन्नुभयो। अहिले मैले केही गरी बुझाउनु पऱ्यो भनेदेखि मैले पनि सक्छु अलिकति त बुझाउनु भन्ने जस्तो लाग्यो। त्यो बारेमा धेरै धेरै धन्यवाद, thank you. त्यही मात्र भन्न चाहन्छु म हजुरलाई।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै बधाई, शुभकामना। पहिलो प्रेसिडेन्ट भएको पहिलो महिनामा नै महिला वाचिकालाई उपस्थिति गराउन सफल हुनुभयो। हजुरको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
तर आज धेरै कुरा गर्न मन थियो, तर मैले आज पाएन। अब फेरि अर्को पल्ट फेरि भेटौँला हजुरलाई यस्तै गरी।
हस् हजुर, हस्।
धन्यवाद सरोजजी। अरू कुनै प्रश्न छ भने चाहिँ एउटा लास्ट है, अब लास्ट अपर्च्युनिटी जुमबाट, के अरे प्रोफेसर, यता हाम्रो फेसबुकमा केही कुनै प्रश्न छ अहिले?
त्यहाँ जुमबाट गरौँ। यहाँ एउटा मात्रै क्वेसन छ। यहाँ सुनिता खत्रीजीले सोध्नु भएको थियो, यो माया घरमा भागवत वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न सुनिता खत्रीजीले गर्नुभएको थियो।
हजुर, माया घरको सुरुवात नै भागवत वाचनबाट भएको हो। म उहाँलाई जानकारी गराउन चाहेँ, भागवतकै माध्यमबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। अब फेरि बर्दिवासमा पनि माया घरको भागवतबाटै नै सुरुवात गर्ने हो र त्यहाँ हजुरलाई दिनै पछि मेडिटेसन, ध्यान, योगहरू भइरहेको हुन्छ, प्रवचनहरू भइरहेको हुन्छ। यो मैले जानकारी गराउन चाहेँ।
जुममा लास्ट क्वेसन कसैको छैन भने
एउटा मेरो क्वेसन छ रामजी।
हजुर, छिटो।
नमस्कार, मेरो नाम रामलाल। हजुर, मेरो क्वेसन चाहिँ यो महिनावारी हुँदाखेरि हजुर चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ महिलाहरूले रेस्ट गर्नुपर्छ भन्ने कुरा भयो, तर उनीहरू पूजामा बस्नुहुन्छ कि हुँदैन त? के के उनीहरूको इच्छा भयो भने पूजामा त्यो महिनावारी हुँदाखेरि पूजामा बस्न मिल्छ कि मिल्दैन?
रेस्ट टाइम भनेर भनिसकिसकेपछि त त्यस टाइमलाई सकेसम्म रेस्टमै राखेको राम्रो हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब यसमा अब म जबरजस्ती नै गर्छु बस्छु भन्नुहुन्छ भने त्यसमा मैले अब के भन्न सक्छु र, तर वास्तवमा त्यो समयलाई स्वास्थ्यको लागि चाहिँ रेस्ट गरेर बिताएको राम्रो हुन्छ भन्न चाहन्छु।
यो चाहिँ खास चाहिँ मैले यो सामाजिक सञ्जालमा पनि खास रेस्ट गर्नुपर्ने हुन्छ, तर हाम्रो मूल्य मान्यता अनुसार चाहिँ हाम्रो संस्कृति अनुसार चाहिँ आइमाई मान्छेहरूले चाहिँ व्रत बस्नु हुँदैन भन्ने छन्। तर कहिले कहिले अहिले चाहिँ मदीका महिला अधिकार कर्मीहरूले चाहिँ पूजामा बस्नु किन हुँदैन भनेर एउटा विरोध जस्तो चाहिँ सामाजिक सञ्जालमा देखेको हुनाले यसो खालि अलिकता
यस्तो छ हजुर, यस्तो छ। कस्तो भने हाम्रो सनातन सभ्यताले महिलालाई अधिकार मात्र होइन, महिलालाई सबै थोक दिएको छ कि हाम्रो त्यो हेर्ने भने हुन त अब मैले आज त्यो टपिक उठाइनँ। सनातन सभ्यतामा महिलाको स्थान भन्ने कुरा पनि त्यो एउटा टपिकै लिएर बोल्यो भने पनि 3 घन्टा 4 घन्टा बोल्दा पनि त्यो सकिँदैन, किनभने महिलालाई आमाको रूपमा, माताको रूपमा कुन स्थानमा राखिएको छ भन्ने कुरा चाहिँ यति धेरै उच्च स्थानमा राखेको छ कि देवीको रूपमा पूजा गरेको छ क्या, स्त्रीलाई आमाको रूपमा मानिएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। जहाँ नारीको पूजन हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवता पनि खुसी भएर रमण गर्दै आउनुहुन्छ भनेको छ। तर त्यही भएर स्त्रीलाई के भन्छौँ, पत्नीलाई धर्म पत्नी भन्छौँ, पतिलाई पतिदेव भन्छौँ हामी, अथवा हाम्रो सनातन सभ्यताले सिकाएको छ। पतिदेव किन भनेको, धर्मपत्नी किन भनेको त? अब पतिदेव भन्यो, पत्नी देवी किन भनिएन? अथवा धर्मपत्नी भन्यो, धर्मपति किन भनिएन भन्दा पति देवता जस्तो हुने र पत्नी धर्मलाई अनुसरण गर्ने भएको कारणले गर्दा यो भनिएको हो। जुन अहिलेको 33% चाहियो, 50% चाहियो भनेर जुन आन्दोलन छ नि, त्यो चाहिँ अबुझताको कारणले, नबुझेर हो भन्छु क्या म। वास्तवमा स्त्रीलाई देवीको रूपमा मानिएको छ, पूजन गरिएको छ। अघि पनि हाम्रो एकजना प्रवक्ताले भन्नुहुन्थ्यो नि, कन्या केटीहरूलाई पूजन गर्ने चलन अहिले पनि नवरात्रिमा हेर्नुहोस् त, नौ कन्या ल्याएर पूजन गरिन्छ। कुन संस्कृतिले देखाएको छ कि जिउँदो देवीको रूपमा स्त्रीलाई पूजन गरिएको? अरू कुनै पनि सभ्यतामा छैन, तर यो सनातन सभ्यतामा छ, जिउँदो देवीको रूपमा मानिन्छ भने त्यो दिइसकेको छ। तर त्यो चिजको दुरुपयोग भन्दा पनि सदुपयोग गर्न जान्नुपर्छ र त्यो समयमा रेस्ट गरेर बस्नु उचित हुन्छ जस्तो लाग्छ मलाई।
सबैले एउटा रामजी फेरि पनि बुझ्नुपर्ने कुरा के भयो भने उहाँले चाहिँ स्वास्थ्यको हिसाबले कुरा गर्नुभएको छ यो सबै। उहाँले चाहिँ हुन्न भनेर भन्नुभएको छैन। सो अब त्यो अवस्था अनुसार अहिलेको त अब हाम्रो हेल्थ धेरै माथि पुगिसक्यो, न्युट्रिसनको अवस्था धेरै राम्रो छ, स्वास्थ्यको अवस्था धेरै राम्रो छ। अब त्यो हिसाबले हेर्ने हो भने यहाँ कमजोर भएर एकदम लथालिङ्गै भएर बस्नुपर्ने महिलाहरूलाई त्यस्तो अवस्था छैन अहिले। पहिला पहिला त्यस्तो हुन्थ्यो होला, त्यो अवस्था अहिले छैन। जुन चाहिँ अहिले तपाईँले भनेअनुसार चाहिँ यदि हेल्थ कन्डिसन राम्रो छ भने महिलाले गर्न सक्छिन् भने त्यसमा कुनै समस्या छैन भन्ने जस्तो मेसेजहरू दिनुभएको छ। यस्तो कुराहरू तपाईँहरू जस्तो धर्मगुरुहरू चाहिँ प्रष्ट हुनुपर्छ जस्तो लाग्छ है हामीलाई चाहिँ। एनइसिसीले हामीले त्यो गर्न खोजिरहेका छौँ, एकदम प्रष्टाइको साथ बताइदिनु होला।
अब
अब मेरो एउटा लास्ट प्रश्न छ, एज अ मोडरेटर म एउटा तपाईँसँग प्रश्न राख्न चाहन्छु। यो के अरे भागवत चाहिँ एकदम विरोधाभासिक छ भन्ने बुझेको छु मैले, होइन? जुन चाहिँ अब व्यासले लेख्नुभयो भनेर भनिन्छ, आखिर व्यासले लेखेको होइन, यो कपोकल्पित स्टोरी हो भन्ने जस्तो पनि सुनिन्छ। जुन भागवत यतापट्टि उसमा गएर चाहिँ भागवत गीतामा गयो भने चाहिँ अलि अथेन्टिक हो, यसमा चाहिँ यो तपाईँको सबै कति कुराहरू प्रुभ गर्न मिल्ने कुराहरू छन् त्यहाँनिर भनेर भनिन्छ। तर यो अर्को चाहिँ व्यास लेखेको होइन, यो चाहिँ कति स्टोरिजहरू बनाएको स्टोरिजहरू भनेर भन्नुहुन्छ। तपाईँ के धारणा राख्नुहुन्छ त्यो बारेमा?
त्यो कसैले कपोकल्पित भन्यो होला जहाँसम्म मलाई लाग्छ, होइन? किनभने यसमा सबै प्रुफ छ नि। त्यसको विवादमा जानु भनेको मूर्खता अपनाउनु हो जस्तो लाग्छ मलाई। किनभने त्योभन्दा पनि यस्तो छ अरे भन्दा पनि त्यसभित्र के छ आफूले अध्ययन गर्ने, त्यसभित्र यसले के सिकाउन खोजेको छ त भनेर कुनै पनि चिजलाई हेर्ने दुईटा नजर हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। त्यसलाई चाहिँ हामीले पोजिटिभ ढङ्गले चाहिँ हेर्न सक्यौँ भने यसले यो पो सिकाउन खोजेको रहेछ त। एउटा कथा आउँछ भागवतजीमा, प्रियव्रत राजाको कथा प्रसङ्ग छ। प्रियव्रत राजाले चाहिँ डुप्लिकेट सूर्य बनाउनु भयो भन्ने प्रसङ्ग छ कि। त्यो बेला पनि साइन्टिस्टहरू थिए नि त। त्यो डुप्लिकेट सूर्य चाहिँ बनाइसकेपछि चाहिँ के भएछ भन्दाखेरि अब सबैले कोही सुत्नुपर्ने कोही उठ्नुपर्ने, अब एकातिर रात हुँदा एकातिर दिन हुने, एकातिर दिन हुँदा एकातिर रात हुने, त्यो समयलाई चाहिँ रात दिन नभनिकन कन्टिन्यू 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 दिनै दिन मात्रै भइसकेपछि त मान्छेले रेस्ट पाएन। रेस्ट नपाइसकेपछि उहाँले त्यसलाई टुक्रा टुक्रा गर्नु भएर सातवटा पृथ्वीमा बाँड्नुभयो भन्नुभएछ, भनेको छ क्या त्यहाँ एउटा लेखिएको प्रसङ्ग मैले हजुरलाई बताएँ। र त्यो सातवटा पृथ्वीमा बाँडियो र यो हामी बसेको पृथ्वीमा चाहिँ त्यो चिज एउटा समुद्र छ। त्यो समुद्र चाहिँ कस्तो छ भन्दा नुनको छ भनेको छ। यसो गहन विद्या विचार गरेर हेर्दा वास्तवमा समुद्र त नुनिलो छ होइन, नुनिलो समुद्र छ नि, हामीले नुनको समुद्र छ भनेको छ। र भर्खर मात्र अस्ति भर्खर एउटा मैले काहीँ न्युज पढ्न पाएको थिएँ, नासाले फेरि अर्को पनि पृथ्वी छ भन्ने कुरा पत्ता लगाउँदैछ, अर्को पनि पृथ्वी छ, अर्को अरू पनि छन्। तर यो कुरा यो पत्ता लगाइसक्नलाई मान्छेको हामीमा भएको सानो दिमागले चाहिँ एकदमै यो थोरै छ कि यो हामी त्यो भित्रको गहन अध्ययनलाई बुझेर बुझिन सक्नु छ। यो जसरी ग्यालेक्सीका ताराहरू गर्न असम्भव छ त्यस्तै यो बुझेर बुझ्न सक्ने हामीमा क्षमता पनि एकदम कम छ। तर यो मलाई जहाँसम्म लाग्छ भागवतलाई विवादास्पद भन्नु चाहिँ महामूर्खता हो। यसभित्र चाहिँ यो स्वयं आफै विज्ञानको रूप हो। यो एउटा ठुलो वृक्षमा फलेको पाकेको फल हो जो सम्पूर्ण वेद, अनि यसलाई पञ्चम वेद भनिन्छ, भागवतजीलाई अझ पञ्चम वेद मानिन्छ। सम्पूर्ण वेद अनि उपनिषद अनि सम्पूर्ण ग्रन्थको सारको रूपमा, कन्क्लुजनको रूपमा मानिएको छ भने यसमा विवादास्पद भन्नु त महामूर्खता हो। बा यसभित्रको सानो अंश हो भगवत गीता भन्नु भने, यसभित्रको पनि सानो अंश हो भगवत गीता चाहिँ। हजुर, धन्यवाद।
हस्, धन्यवाद। क्विकली समराइज गर्छु तपाईँको सबै डिस्कसनहरूलाई, मेन मेन पोइन्ट्सहरूलाई जुन यहाँले चाहिँ हाइलाइट गरिदिनु भयो। एउटा कुरा चाहिँ वेदले चाहिँ महिलाहरूलाई कति उच्च स्थान दिएको छ, वेद भनेकै महिलाहरूको बेस फाउन्डेसन त्यहाँबाट छ भनेर भन्नुभयो। जुन कुरा सिक्नुपर्छ त्यो कुरा चाहिँ जुन कुरा संस्कृति सिक्नको लागि आफै बुझ्नुपर्छ, आफै पढ्नुपर्छ, मनन गर्नुपर्छ अनि बल्ल एक्सप्लेन गर्न सकिन्छ भन्ने कुराहरू बताउनु भयो यहाँले। एकदमै डिप कुराहरू गरेर यहाँको प्रवचनमा थाहा पाइयो हामीले। जानुभन्दा पहिला, म यहाँबाट छिट्नुभन्दा पहिला यहाँले चाहिँ यदि भागवतभित्र यो पाँचवटा कुरा अथवा दुईवटा कुरा, यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नै पर्छ है, यो कुरा चाहिँ तपाईँले गर्नुहोस्, व्यवहारमा पनि लिनुहोस्, मनदेखि लिनुहोस् भनेर भन्नुपर्दा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
म सबैलाई फेरि पनि रिक्वेस्ट गर्छु, मैले अघि पनि भनेको थिएँ भगवत गीता पढ्नुहोस् भन्छु म, एउटै चिज भन्छु सबैलाई, पढ्नुहोस्। कुनै पनि चिज मैले यो भने भन्दा पनि त्यो चिजलाई जीवनमा उतार्ने प्रयत्न गर्नुहोला। आज सिकेका कुराहरूलाई चाहिँ सुन्ने मात्र होइन क्या, हाम्रो बानी कस्तो छ भने टाउको हल्लाउने बानी छ, हो यो त एक्ज्याक्टली आज सही भन्नुभयो भन्ने बानी छ। तर जब उठेर गइसके फेरि टाउको त हल्लिन्छ, तर यता यसरी हल्लिन्छ, फेरि पहिले चाहिँ यसरी हल्लिन्छ हो भन्ने बानी हुन्छ, त्यसपछि ए भइहाल्यो नि भन्ने खालको बानी हल्लिन्छ। तर मैले भन्न चाहिँ के खोजेको भने सुन्ने मात्र होइन, त्यो चिजलाई जीवनमा लागू गर्ने प्रयत्न गर्ने हो। कुनै पनि चिज अब हजुरले आज सुनेका कुराहरू 100%मा डिभाइड गरेर 1% मात्रै जीवनमा फलो गर्नु भने त्यो चिज वास्तवमा पढेको सही सदुपयोग भयो क्या, सुनेको सही सदुपयोग भयो कि, त्यसलाई चाहिँ त्यो फलोअप गर्ने हो। अनि अर्को कुरा चाहिँ म रिक्वेस्ट गर्छु आज एकदम जति पनि मलाई हेरेर सुनेर बस्नु भएको छ उहाँहरूलाई भगवत गीता हजुरहरूले पढ्नुभयो भने how to live life भन्ने कुराको ज्ञान प्राप्त गर्नुहुन्छ र एकदम आनन्दमय, जब जब टेन्सन हुन्छ नि तब तब गीता पल्टाएर खोल्न थाल्नुहुन्छ र आफूले आफूलाई चार्ज गर्नुहुन्छ भन्न चाहन्छु म। हजुर, र यो जुन हाम्रो परिवार छ Nepal Educational and Cultural Center परिवार, उहाँहरू सबैलाई पनि म एकदमै अझ धेरै हाम्रो सनातन सभ्यतालाई अझ धेरै उजागर गर्दै लिएर जानुहोला। र जुन विद्यालयको सिर्जना गर्नुभएको छ यो वास्तवमै उदाहरणीय काम छ। यो उदाहरणीय कामलाई यति धेरै बढाएर लानुहोस् ताकि भोलिको दिनमा पनि यी पिँढीहरूले अर्का आउने पिँढीहरूलाई यसै गरी ज्ञान प्रदान गर्न सकुन्, सम्हालेर लिएर जान सकुन् र सधैँ सधैँ हाम्रो मातृभूमिको, हाम्रो देशको नाम रोशन गर्न सकुन् भन्न चाहन्छु।
हस्, धन्यवाद परशुजी, तपाईँलाई अब।
हस्, धन्यवाद। धन्यवाद राधिका दासीज्यू। त्यो अघिनको प्रसङ्गमा आउँदाखेरि मैले दुई तिन ठाउँमा कता पढेको थिएँ, त्यो मैले व्याख्या गर्न खोजेको होइन। विशेष गरी त्यो नछुने हुँदाखेरि अथवा मेन्सुरेसन हुँदाखेरि चाहिँ पूजा गर्ने अथवा त्यो गर्न हुँदैन भनेर होइन, उहाँले जुन भन्नुभयो त्यो पनि स्वास्थ्यको कारणले, र अर्को चाहिँ जुन त्यो रक्तस्राव भएको हुन्छ त्यो रक्तस्राव हुँदाखेरि त्यसमा चाहिँ अब दूषित कुराहरू आउने, कीटाणुहरू अथवा समथिङ त्यस्तो हुने, र त्यसमा नयाँ मतलब फरक प्रकारको एउटा भाइब हुन्छ जसले चाहिँ त्यस्तो ठाउँमा नबस्दाखेरि चाहिँ आफूलाई फाइदा हुन्छ भनेर कतै पढेको थिएँ। अब यो विषयमा होइन रामु सरले भनेको जस्तो हजुरहरू जस्तो व्यक्तिले चाहिँ अलिकति साइन्टिफिक बरु रिसर्च गरिदिएर पनि आइदिनु भयो भने अथवा भनिदिनु भयो भने अझ क्लियर हुन्छ। हस्, धन्यवाद। अब मैले कार्यक्रमको अन्त्यमा आइपुगेको छु। यहाँ इन्डियामा हुनुहुन्थ्यो, हामीले गाह्रो भइ भइकन पनि यहाँले आइदिनु भयो र सबैभन्दा हामी खुसी चाहिँ के छौँ भने आज 19औँ श्रृङ्खलामा आउँदा पहिलो पटक नारी वाचक हामीले उपस्थित गराउन सक्यौँ र यसको निमित्त हाम्रो योभन्दा अघिल्लो श्रृङ्खलामा आउनुभएका डाक्टर जगमान गुरुङ, म उहाँलाई विशेष धन्यवाद दिन्छु। उहाँले हाम्रो कार्यक्रम अघिल्लो सके पछाडि राधिकाजीको बारेमा कुरा गर्नुभएको थियो र अनिखेरि उहाँले नै कनेक्ट गराइदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। र आउँदा दिनमा पनि यहाँ थुप्रै प्रतिक्रिया आएका छन्, फेरि पनि हजुरलाई हामी बोलाउनेछौँ। त्यसको निमित्त हामी चाहिँ एकदम खुसीका साथ पर्खेर बसिरहेका छौँ। धेरै धेरै धन्यवाद। यहाँको माया घर साँच्चै मायाको घर रहोस् र यहाँको आगामी दिन सधैँ राम्रो होस् भन्ने हामी शुभकामना दिन्छौँ। अब यस पछाडि हामी धन्यवाद ज्ञापनको कार्यक्रमलाई लास्टमा 2-3 मिनटमा सक्छौँ, तर त्योभन्दा अगाडि हामीले वाचकहरूलाई अब अहिले डिजिटल सर्टिफिकेटको बन्दोबस्त गरेका छौँ। सोसल डिस्टेन्स गर्नु के अरे फिजिकल डिस्टेन्स गर्नुपर्ने भएकोले त्यसको निमित्त म रामु सरलाई अगाडि बढाइदिन अनुरोध गर्दछु।
हस्, सर्टिफिकेट देखिरहेछ अहिले?
हजुर।
ओके, पढ्न सकिन्छ कि सक्दैन यो? अलिक ठुलो बनाऊँ म, सरी। के अरे, त्यही त म यो क्विकली पढेर सुनाउँछु एकपटक। यहाँ के अरे हाम्रो कार्यक्रमको नाम यहाँहरूलाई थाहा छँदैछ, Spiritual and Life Skill Knowledge Series। माथिदेखि तलसम्म पढेरै सुनाउँछु एकचोटि। Nepal Education and Cultural Center, the Pashupati Buddha Mandir, Beltsville, Maryland, USA. Spiritual and Life Skills Knowledge Series. Certificate of Appreciation has been bestowed to Bhagavad Manjari Radhika Dasi for your insightful discourse on Bhagavad Bhitrako Vigyan on February 6, 2021. Signed by Khilendra Mani Neupaneji, BOT को प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। यो सर्टिफिकेट चाहिँ अब गोइङ फरवर्ड हाम्रो नयाँ प्रेसिडेन्टले साइन गर्नुहुन्छ। मैले लास्ट टाइम पनि यो भनेको थिएँ, तर ठिक छ, यो दुवैजना प्रेसिडेन्ट नै हो। अनि हामी यो सर्टिफिकेट त यहाँलाई चाहिँ इमेलबाट पनि पठाउन सक्छौँ, अनि भाइबरबाट अथवा परशुजीले भन्नुहुन्छ होला सायद, तर कुनै बेला मौका मिल्यो भने, भेट भयो भने हामीले यो प्रिन्ट गरेर प्रिन्टेड भर्सन नै चाहिँ डेलिभर गर्छौँ यहाँलाई, यहाँको जुन विस्डम सेयर गर्नुभयो त्यसको एप्रिसिएसन ग्रहण गरिदिनु होला।
यो बन्द गरिदिउँ,
एकदम धेरै धेरै आभारी।
सेयरिङ चाहिँ बन्द गरिदिनु होला सर। ओके, धन्यवाद। ठिक छ, यहाँको इमेलमा हामी पठाउँछौँ अहिलेलाई तत्कालको निमित्त। धेरै धेरै धन्यवाद। अब अन्त्यमा दुईवटा मात्रै कुरो। एउटा, आज हामी अलिकति 10-15 मिनट जति ढिला भयौँ, वास्तवमा यो समयको फरक परेको कारणले गर्दाखेरि भएको थियो। अनि फेरि जानकारी गराउँछु म, मन्दिरबाट यो स्वस्थानी अवधिभरि हरेक दिन साँझ 7 बजे मन्दिरको फेसबुक पेजबाट लाइभ गरेर हाम्रो मन्दिरबाट पण्डित खिलराज पण्डितज्यूले वाचन गरिरहनु भएको छ। जोडिन सक्नुहुन्छ यहाँहरूले, कथा श्रवण गर्न सक्नुहुन्छ। अनि फेरि 2 हप्ता पछाडि हामी यसै गरी भेट्नेछौँ। त्यो बेलामा अर्को कुनै वाचकलाई हामी लिएर आउनेछौँ। अहिलेको निमित्त मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई विशेष आभार टक्र्याउँदै अब सम्पूर्ण यो एनइसिसीको तर्फबाट, आयोजकको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन एनइसिसीका बोर्ड अफ एडभाइजरका चेयर खगेन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खगेन्द्र अधिकारीज्यू।
नमस्कार सबैजनालाई। आदरणीय राधिका दासीज्यू, भागवत मञ्जरी राधिका दासी भागवताचार्य, तपाईँलाई अघि साथीहरूले स्वागत गर्नुभयो। अब म एनइसिसी परिवारका तर्फबाट दुई शब्द भनेर तपाईँलाई बिदा गर्न गइरहेको छु आजको लागि। यो हाम्रो रेगुलर प्रचलन हो, स्वागत पनि गरिन्छ, बिदा पनि हुन्छ। तपाईँलाई आज हामीले 1.5 दर्जन पुरुष प्रवचन वक्ताहरूबाट जुन कुराहरू हामीले आजभन्दा अगाडि 18औँ श्रृङ्खलामा गरेर 19औँ श्रृङ्खलामा भाग्यवश एकजना नारी तपाईँलाई चाहिँ के भनेदेखि हामीहरूले यो आध्यात्मिक तथा जीवन उपयोगी कार्यक्रमको 19औँ श्रृङ्खलामा पाउँदाखेरि हामी साह्रै नै भाग्यमानी ठानेका छौँ। एनइसिसी परिवारले तपाईँलाई वास्तवमा आज साँच्चै नै एकजना स्रष्टा भेटाएको छ र भोलिका दिनहरूमा पनि हामीहरू तपाईँसँग सम्पर्कमा रहनेछौँ। तपाईँले वास्तवमै 4 विषय 4 भाषामा अध्ययन गर्नु भएर तपाईँले विज्ञान, गणित, त्यसपछि गएर तपाईँले संस्कृत पनि पढ्नुभएछ अनि दर्शन पनि तपाईँले पढ्नुभयो र तपाईँले नेपाली, हिन्दी, संस्कृत, अङ्ग्रेजी भाषा यी 4 4 = 4लाई चाहिँ तपाईँले कम्बाइन सिचुएसनमा गएर तपाईँ चाहिँ मेरै गाउँ घरकै चेली, मेरो घर पनि पूर्वै हो दमक, र इटहरी मोरङमा जन्मेर सुनसरीमा शिक्षा दीक्षा आर्जन गरेर अनि 4 भाषामा चाहिँ 4 विषयहरू अध्ययन गरेर तपाईँले आफ्नो एउटा बाटो, दर्शनको बाटो जुन रोज्नुभयो, इस्टर्न चाहिँ जुन एउटा हेरिटेज, एउटा चाहिँ तपाईँको फिलोसफी छ, त्यसलाई चाहिँ 7वटा देशमा भ्रमण गरेर तपाईँले यसको प्रचार गरेर मानिसहरूलाई यो भागवत चाहिँ भनेको एउटा विज्ञान हो, यो ज्ञानको एउटा समुद्र हो र यो समुद्रलाई चाहिँ के भनेदेखि तपाईँले 7 समुद्र वारी र पारी रहेका देशहरूमा प्रचार गरिरहनु भएको छ, जुन कुरा नेपाली जनमानस र नेपाली समाज र नेपालको लागि एउटा गौरवको चाहिँ के भनेदेखि इतिहास तपाईँले कोर्दै हुनुहुन्छ। र तपाईँले के भनेदेखि एउटा चाहिँ आबाल बालबालिकाहरूलाई सम्हाल्दै आफ्नो एउटा जीवन उपयोगी दर्शनलाई पनि साथमा लिएर मानव अधिकारको क्षेत्रमा पनि मानिसहरूलाई सिकाउँदै र एउटा अधिकार प्राप्तिको लागि चाहिँ तपाईँले मानिसलाई चाहिँ एउटा सुसूचित गरिरहनु भएको छ, जुन विषय सुन्दा साह्रै नै खुसी लागेको छ। र तपाईँले आज यो भागवत गीताको बारेमा कुरा गर्दा आफन्तले आफन्तको बिचमा लडाइँ गरे किन भनेदेखि लिएर यस्ता कुराहरू तपाईँले क्लियर रूपमा चाहिँ नेपाली भाषामा प्रष्टसित बुझ्ने गरी दोस्रा पुस्ताका मानिसहरूलाई पनि तपाईँहरूले सेयर गर्नुपर्छ है। त्यसको बाटो तपाईँहरूले के रोज्नु भएको छ भन्दा आज संयुक्त राज्य अमेरिकाको वासिङटन डिसी एनइसिसी परिवार जुन ग्रेटर वासिङटन डिसी एरियामा छ, हाम्रा दोस्रा पुस्ताका भाइ बहिनी छोराछोरीहरूलाई हामीले वास्तवमै यी चिजहरू सिकाउनु पर्ने रहेछ भन्ने भित्रैदेखि लागेको छ। र तपाईँले गाईको गहुँत, तपाईँले अप्सानी हाल्ने, पानी छम्किनेदेखि लिएर तुलसाको पत्तामा चाहिँ तपाईँको अक्सिजन हुन्छ। गाईले चाहिँ के भनेदेखि यो चाहिँ CO2 होइन, यो O2 नै के भनेदेखि यसले चाहिँ के भनेदेखि दिन्छ र लिन्छ भन्ने कुरा जुन सिकाउनु भयो, वास्तवमा हामी धेरैलाई थाहा थिएन होला गाईले यो चाहिँ अक्सिजन फाल्छ र अक्सिजन नै लिन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ, जुन कुरा विज्ञानमा चाहिँ एकदम आधारित छ। र गाईलाई छुँदा भाइब्रेसन हुन्छ। हामीहरूले चाहिँ शङ्ख बजाउँदाखेरि चाहिँ मानिसमा चाहिँ मानिसका चाहिँ सबै अङ्ग प्रत्यङ्गहरू चाहिँ के भनेदेखिले एक्सर्साइज गर्छन् यिनीहरू चाहिँ भनेर चाहिँ जुन सिकाउनु भयो, वास्तवमा यो एउटा मलाई आज के लागेको छ भने एउटा दर्शनको व्याख्या गरिरहनु भएको छैन, तपाईँले एउटा थेरापी विज्ञानको भाषामा भन्ने हो भने थेरापी गराइराख्नु भएको छ, मानिसहरूको मानसिक थेरापी भएको मैले महसुस गरेको छु। र तपाईँले सत्यको खोजी, यो भागवत गीतामा वास्तवमा सत्य भन्ने कुरालाई नै खोज्नुपर्छ भनेर भगवानहरूले चाहिँ त्यति बेला आफन्त आफन्तको बिचको जुन एउटा लडाइँ चाहिँ के भनेदेखि भएको उदाहरणलाई दिएर उनीहरूले सत्यको खोजी गराएका विषयलाई भनिदिनु भयो। र तपाईँले एउटा नेपालको नाम राख्नुभएको छ। तपाईँ आज हामी तपाईँ अहिले भारतमा हुनुहुन्छ, नेपालको चेली भारतमा हुनुहुन्छ, त्यहाँबाट आज हामी संयुक्त राज्य अमेरिकामा भएका मानिसहरूसँग जोडिनु भएको छ। कुनै बेला तपाईँसँग हाम्रो भौतिक रूपमा पनि यहाँ भेटघाट हुनेछ भन्ने लागेको छ। हामीलाई भाग्यले साथ दिनेछ। कोरोनाको अन्त हुनेछ। तपाईँले सारा कोरोनालाई लगेर क्वारेन्टाइनको विषय, यो क्रिया पुत्री 13 दिन बस्दाखेरि क्वारेन्टाइनको विषय चाहिँ सँग लगेर जुन तुलना पनि गरिदिनु भयो, वास्तवमै मानिसहरूले पत्याउनु भएको छ, पत्याउने कुराहरू गर्नुभएको छ। यो जुन एउटा दर्शनलाई चाहिँ लगेर साइन्ससँग जोडिदिनु भएको छ र वर्तमान मोडर्नाइजेसन अहिलेका युवा पुस्ताहरूलाई पनि यो विज्ञानसँग सम्बन्धित कुरा चाहिँ बुझ्नु जरुरी छ है भनेर जुन एउटा फिलिङ चाहिँ तपाईँले बढाउनु भएको छ, एकदमै उदाहरणीय छ। र तपाईँले यो कुरालाई चाहिँ एकदम यसलाई चाहिँ कन्टिन्यू रूपमा यसलाई अगाडि बढाउनु होला। हाम्रो साथ समर्थन सधैँ सधैँ रहनेछ। गौरव लागेको छ। आज एनइसिसी परिवारको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक मुरी मुरी कृतज्ञता ज्ञापन गर्दछु र निश्चय पनि म व्यक्तिगत रूपमा र मेरो परिवारको तर्फबाट त म पनि तपाईँकै क्षेत्र इटहरी वरिपरि दमकको मान्छे भएको हुनाले आफ्नै पल्लो घरको चेलीसँग भेटेको भन्ने अनुभव भएको छ। धेरै खुसी लागेको छ र सबैजनालाई चाहिँ जसले फेसबुकबाट हेर्नुभएको छ भोलि पनि हेर्नुहोला र जो साथीहरू यहाँ जुममा जोडिनु भएको छ एनइसिसी परिवार अरू सबै उपस्थित साथीहरूलाई म भित्रैदेखि नमन गर्दै आजको कार्यक्रमलाई विधिवत रूपमा यही अन्त भएको घोषणा गर्दछु।